आज हाम्रो साथमा हुनुहुन्छ रवि डंगोल काव्यमान। उहाँको परिचयको कुरा गर्नुपर्दाखेरि उहाँ अहिले निर्देशनमा पनि व्यस्त हुनुहुन्छ, कथा लेखन, त्यस्तै सिरियलहरूमा अनि फिल्ममा पनि। अहिले उहाँको फिल्म माया भनेकै यस्तै होला अनि किन लाग्छ माया, त्यस्तै अन the पट उहाँको आउनेवाला यो कमिङ अप यो फिल्म। आज हामी उहाँको यो जुन फिल्मी क्षेत्रको सङ्घर्ष, अनुभव, योगदानका विषयलाई लिएर रमाइलो कुराकानी गर्नेछौँ। सबभन्दा पहिला हाम्रो रविजीलाई स्वागत गर्छौँ। रविजी, स्वागत छ।
राजेशजी, धेरै धेरै धन्यवाद। थाहा टक सोमा यो निमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सपोर्ट गरेर आउनुभएको छ। म नि एकदमै एक्साइटेड छु तपाईँसँग कुरा गर्न। अहिले रविजी, तपाईँको यो दिनचर्या कस्तो भइरहेछ?
दिनचर्या अब आफ्नो सबै रुचि नै यही क्षेत्र भएको कारणले अब दिनचर्या यही क्षेत्रमै हुन्छ। जस्तो कि अहिले मैले मिडिया हबको उल्टो सुल्टो गरिरहेको छु। मेरो आफ्नै काव्यमान क्रिएसन भन्ने युट्युब च्यानल छ, त्यसको लागि मैले 5 मिनट भन्ने सिरियल बनाइरहेको छु।
हजुर
यो चाहिँ 15 गते साउनदेखि आउँदैछ, 7:15मा।
हजुर।
अब स्क्रिप्टहरू लेख्ने कार्य गर्नुपर्छ, त्यो भएर समय खर्च चाहिँ यसैमा भइरहेछ।
यो लेखन भयो अनि निर्देशन भयो होइन, अनि कलाकारको रूपमा नै अब एकदमै व्यस्त हुनुहुन्छ। आफूलाई कसरी चिनाउनुहुन्छ? चिनाउनु पर्दाखेरि अब काव्यमान भनेर त प्रायः चिनेकै छ होइन, तैपनि आफूले आफूलाई चिनाउनु पर्दाखेरि?
म आफूलाई चिनाउनु पर्दाखेरि चाहिँ म चाहिँ कलाकार भनेर चिन्न चाहन्छु। अब यो लेख्ने, त्यसपछि डाइरेक्सन गर्ने, अब सिनेमा सिरियल बनाउने भन्ने कुरो बाध्यता जस्तो लाग्छ मलाई।
हजुर।
यो सबै मेरो नजरमा, अर्को दृष्टिकोणमा फरक होला। मेरोमा चाहिँ म कलाकारितामै रमाउँछु। मलाई कलाकार गर्नुमै मलाई रमाइलो लाग्छ। यो अरू मैले अरू विधाहरू जुन अपनाएको छु त्यो त एउटा मलाई बाध्यता जस्तो लाग्छ त्यो चिजहरू।
यो बाध्यता किन आइलाग्यो जस्तो लाग्छ?
होइन, अब यस्तो कलाकारमा त भए हुँदाखेरि कस्तो हुन्छ भने धेरै पक्षले गाह्रो छ, विशेष गरी आर्थिक पक्ष।
हजुर।
आर्थिक पक्ष अहिलेको समयमा त राम्रो होला। एउटा कलाकारले अब धेरै सिरियलहरू बन्छ युट्युबहरूमा, च्यानलहरूमा, टिभीमा कमै होला। तर हामीले सङ्घर्ष गर्दाखेरि वा हामी चाहिँ त्यसमा मतलब काम गर्दाखेरि त्यो समयमा गाह्रो थियो होइन।
हजुर।
एउटा मात्रै अभिनय मात्र गरेर चाहिँ गाह्रो थियो, तर अहिले चाहिँ सजिलो छ, अहिले सजिलो छ।
यो जुन अहिले सामाजिक सञ्जाल भयो होइन, यो युट्युब भयो, यो जुन टेक्नोलोजीमा आएको यो जुन अहिले चेन्जेस छ नि, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले? जुन
होइन, त्यो म भने नि, पहिला एउटा टेलिभिजन एउटा संस्था मात्रै थियो, त्योभन्दा अगाडि रेडियोको समय थियो, टेलिभिजन आयो, टेलिभिजन हुँदा हुँदै यो सामाजिक सञ्जालको कुराहरू आयो होइन।
हजुर
अब नयाँ नयाँ के के आउँदैछ, टिकटकहरू आयो, टिकटक पछि अब विभिन्न चिजहरू, त्योभन्दा अगाडि एडभान्सहरू आउला होइन।
हजुर।
यो त समयक्रम अनुसार आउँछ र त्यो कति प्रभावकारी हुन्छ, मान्छे त्यसमा जान्छ।
अनि यो जुन चलचित्र अनि यो हाम्रो वेब सिरिज भयो होइन, फिल्महरू अब बनाउनुहुन्छ नि होइन, त्यसमा केही असर परेको छ कि छैन?
होइन, यो यस्तो धेरै सामाजिक सञ्जालमा एउटा हामीले अमर्यादित भयो भने चाहिँ समस्या आउँछ। जस्तै हालसालै हामीले हाम्रो डाक्टर कपिल रिजाल डाक्टर साहब, हाम्रो सुमन गिरी भान्जाले चलचित्र बनाउनु भयो गौँथली, चलिरहेको पनि छ।
हजुर।
तर सबै टुक्रा जोडिने हो भने चाहिँ युट्युब वा तपाईँको टिकटक वा अरू इन्स्टाग्रामहरूमा हामीले सबै टुक्रा जोडिने हो भने एउटा फिल्म त्यहीँ निस्किन्छ त्यो गौँथलीको। र हामी यति अमर्यादित छौँ कि हामी नागरिक पनि होइन, यो अर्काको सम्पत्ति हो, यसलाई हामीले चलाउनु हुँदैन।
हजुर।
र त्यो एउटा फिल्म बनाउन के नभए पनि एउटा वर्ष, उहाँहरूले त अझ 2 वर्षदेखि मतलब मेहनत गरेर चलचित्र बनाएको, त्यो मेहनत, उहाँहरूको त्यसो करोडौँ पैसा, र दर्शकले पनि यो सोचिदिनुपर्छ कि होइन, यो थाहा छ यो चाहिँ वैधानिक होइन, यो चाहिँ यसमा कानुन लाग्छ भन्ने कुरा थाहा हुँदा हुँदा पनि हामी अपलोड गर्छौँ। त्यो हामी जनतामा, हामी नागरिकमा, मेरो विचारमा त्यो जानी जानी गरेको, त्यो गर्नु हुँदैन वास्तवमा होइन।
हजुर।
अब यसलाई कसरी लिने अब, जस्तो कि अहिले हालसालै एउटा महाराज धीराज भन्ने फिल्ममा उनीहरूको यस्तो जुन चाहिँ खतराको सिन थियो, त्यो सिन चाहिँ के छ भनेदेखि एउटा स्पट बाईले चाहिँ तिनीहरूको टिकटकमा हालिदियो। त्यो फेरि रिसुट गर्दाखेरि उनीहरूको लाखौँ रुपियाँ खर्च हुन्छ र त्यो स्पट बाईलाई चाहिँ टिमले चाहिँ उसलाई चाहिँ मेरो 51 लाख रुपियाँ यसमा खर्च हुन्छ भनेर क्षतिपूर्ति चाहिँ तिर्नु लाग्छ। बिचरा उसले के कसैले तिरोस्।
त्यस्तै क्रममा छक्का पन्जा 2मा एउटा भाइले चाहिँ फिल्म हालिदिएको थियो, पुरै फिल्म हालिदिएको थियो, पछि त्यो भाइ सुसाइड गर्नु पर्यो।
ओ हो।
यस्तो केसहरू हुन्छ कि त्यो हामी आफै सचेत हुनुपर्छ, होइन यो अर्काको सम्पत्तिमा हामीले चलाउनु हुँदैन, हामीले खेलाँची गर्नु हुँदैन भन्ने कुरा हामी आफैमा चेत आउनुपर्छ। त्यो कुरा
यसमा यो नेपाल गभर्मेन्टले कसरी हेर्नुपर्छ जस्तो लाग्छ?
नेपाल गभर्मेन्टले कहाँ नै हेर्ने।
होइन, यो जुन अब हाम्रो चलचित्रकर्मीहरूको हक हितको लागि होइन, उहाँहरूको एउटा भलाइको लागि चाहिँ केही पहल त गर्नुपर्ने हो नि होइन? यसो तपाईँको विचारमा चाहिँ कसरी हेर्दाखेरि?
अनि यो कानुन त छ नि, प्रतिलिपि ऐनको कानुन त छ नि, यसो गर्नु हुँदैन भन्ने छ त।
हजुर। अँ अँ
जस्तो कि हामीले दाबी गऱ्यो भने त्यो त कानुन त लाग्छ नि, कानुन लाग्छ, कानुन छ, नभएको होइन, त्यो कानुन बनाएको छ, तर कानुनलाई हामी अतेरी गर्छौँ नि त, मान्दैनौँ नि।
हजुर।
त्यस
यस्तो यो अराजक अलि मान्छेहरूमा त्यो नैतिकहीन, अनुशासनहीन यो हुनु कारण के जस्तो लाग्छ?
अब धेरै फ्रिडम भयो कि जस्तो लाग्छ मलाई चाहिँ होइन, हामी एकदमै फ्रिडम भयो कि जस्तो लाग्छ होइन।
फ्रिडम हो? अँ,
अब मान्छेले के भयो भने धेरै अल्छी भयो कि मान्छे यो सामाजिक सञ्जालले गर्दाखेरि।
उम्,
म अस्ति चाहिँ दैलेख गएको थिएँ, कर्णालीको दैलेखमा जाँदाखेरि के देखेँ, म पनि एकजना किसान मान्छे, म चाहिँ मलाई गाडी लाग्छ, गाडी लाग्ने भएको कारणले म चाहिँ एउटा भाइले, त्यो भाइको नाम पनि राजेश हमाल
हजुर। ओ अँ,
है, उहाँको सरकारी कर्मचारी हुनुहुँदो रहेछ उहाँले मलाई चाहिँ सुर्खेतदेखि दैलेखसम्म चाहिँ बाइकमा करिब करिब 6 घन्टाको यात्रा गरेँ होला मैले बाइकमा।
उम्, बाइकबाट।
यस्तो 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 है, यत्रो अगाडि पछाडि अगाडि बाइक छ, कसरी गयो होला, त्यो पनि त्यो रमाइलो। मैले त्यहाँ के देखेँ भने अचेल सबैको हातमा छ, जुनसुकै किसान होस् मजदुर होस्, सबैको हातमा चाहिँ मोबाइल छ है।
मोबाइल।
मोबाइलको त्यो भेडाहरू चराएको छ, बाख्राहरू चराएको छ, ऊ आफ्नो काममा छ, कोही धान रोपिरहेको छ होला, धान रोप्न छोडेर वा मेरो विचार त्यो अस्ति बिउ राख्ने बेला होला, बिउ राखेको छ, कोही बिउ राखेको छ, एकछिन थकाइ माऱ्यो, त्यो मोबाइलमै छ क्या ध्यान, मोबाइलमै छ होइन।
उम्, ध्यान चाहिँ उता।
त्यसपछि अब त्यो गोठालो गइरहेछ, उसको ध्यान पनि मोबाइलमै छ। भन्नुको अर्थात् कामप्रति चाहिँ अहिले फोकस भएन कि जस्तो लाग्छ मलाई, कि बढी समय त्यसमा अनावश्यक समय त्यसमा खर्च गरेको जस्तो लाग्छ।
उम्, उम्।
जस्तो एउटा किसानले काम गर्दाखेरि कति पसिना बगाउनुपर्छ, कति गर्नुपर्छ, धेरै गर्नुपर्छ, तर त्यो समय उसले अनावश्यक त्यो मोबाइलमा टाइम पासको लागि कहिलेकाहीँ चाहिँ गर्नुपर्छ, तर 24 घन्टा त्यो एउटा नसा जस्तै भइसक्यो मान्छेलाई, त्यो गर्नु राम्रो होइन।
जस्तै अब हामी अब यो फिल्म क्षेत्रमा पनि अब छ नि धेरै सिक्ने कुराहरू छ नि, जस्तै म्युजिक लाइनमा भयो होइन, सरगमहरू यस्तो भयो, अब कृषिहरू, कृषि कार्यक्रम यो कति अब काम लाग्ने छ नि, त्यो काम लाग्ने हेरे त हुन्थ्यो नि होइन?
फेरि त्यसले धेरै राम्रो गर्छ विद्यार्थीलाई हेर्नु न, फेरि नचाहिने अचेल सबै चिजहरू हामी त्यसमा पाउँछौँ। अब मेरो केसमा पनि के थाहा नभएको कुरा पनि हामी त्यसमा सर्च गरेर हामी लिन्छौँ नि, त्यो चिज चाहिँ भयङ्कर राम्रो।
पाउँछु, त्यही त। हजुर।
फेरि त्यो चाहिँ एकदमै राम्रो त्यो चिज हो।
हजुर।
जस्तो कि मलाई कुनै गायकको नाम थाहा भएन, यो फिल्मको यो गाना हो भन्ने कुरा मलाई याद भयो भने तत्काल हामीले त्यो सर्च गरेर त्यो हेर्न पाउँछौँ। त्यस्तै धेरै कुराहरू पाउँछौँ नि त।
त्यही त, अब पहिला अब।
त्यो एउटा पोजिटिभ हो, मैले नेगेटिभ मात्रै भन्नु खोजेँ होइन, त्यो एउटा पोजिटिभ हो।
हजुर। तर एउटा जुन सम्भाग चाहिँ अलि अलि कमजोर पऱ्यो कि है, मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तै अब म गायनमा अलिअलि म नि आइरहेको छु होइन, सरगमहरू यस्तो पहिला त हार्मोनियम बजाएर गिटार बजाएर हामीले प्र्याक्टिस गर्नु पर्थ्यो नि होइन। अब त्यो जुन युट्युबमै पाउँछ कि सबै सारे ग रे ग म गम यस्तो गम प यस्तो सबै पाउने कि त्यसमा। त्यो चाहिँ अलि अब राम्रो राम्रो कुरा मात्रै हेर्ने एउटा एडभर्टाइजमेन्ट त्यो कोही कसैबाट भयो भने जस्तै तपाईँ जस्तो होइन, अलि अब
अब यसमा चाहिँ अब ओरिजिनल जस्तो त हुँदै हुँदैन।
हजुर।
जस्तो हार्मोनियम बजाएर निकालेको धुन
साउन्ड आउँछ मजाले, उनीहरूले दिइरहेको आउँछ।
आउँछ आउँछ, तर फरक हुन्छ, त्यसमा फरक देखाएको छु मैले।
मैले
जस्तै अस्ति बाबुल गिरीले भनेको थियो नि, अब हाम्रो जागिर खाने भयो भनेर उहाँले फेरि भन्नुभएको थियो।
अलिअलि।
सबै एआईले चाहिँ सबै गीतहरू गरेपछि अब हामीले एउटा शब्द दियो भने उसले टोटल सबै दिइदिन्छ होइन होइन होइन, त्यो त राम्रो हो।
हजुर। अहिले त यहीँबाट त्यो पनि
तर मेरो विचारमा स्टुडियोमा रेकर्ड गरिरहेको छ त्यो त्यति चाहिँ नआउला कि जस्तो लाग्छ मलाई चाहिँ।
मैले भन्नु खोजेँ त्यो ऊ नि, जस्तै अब हार्मोनियममा हामी सारे ग रे ग म ग म प भनेर गर्छौँ नि, त्यो सबै पाउने रहेछ कि त्यसमा। अनि जुन अब कोही इन्स्ट्रक्टर पनि हुन्छ त्यसमा, उहाँहरूसँग चाहिँ फलो गर्दै हामीले गाउन सकिन्छ है मजाले त्यो सरगमहरू। कुनै अब प्र्याक्टिस गर्नु पऱ्यो मजाले सकिन्छ। त्यो चाहिँ अब अरू फिल्मको पनि छ त्यस्तो होइन। अब हामीले फिल्म मेकिङमा चाहिँ के के गर्दाखेरि जस्तो तपाईँले अहिले एआईको कुरा गर्नु पनि त्यो आइडियाहरू लिन सकिन्छ कि, जस्तै अब कुनै हामीले कुनै प्रोग्राम गर्नु पऱ्यो, कुनै के गर्नु पऱ्यो, त्यो सबै दिइरहन्छ, इन्स्ट्रक्सनहरू सबै दिइरहन्छ। त्यो चाहिँ अब जे होस् एडभर्टाइजमेन्ट अब कसैले चाहिँ ए राम्रो यसो कुराहरू पनि पाउँछ, केही सिक्न चाहनेहरूलाई चाहिँ यसो छ। जस्तै अब क्यानभास भन्ने एउटा canvas.com भन्ने एउटा छ। अस्ति एकजना बहिनी छ कि मेरो, त्यो चाइनाबाट आएको थियो, मलाई खास त्यो नलेजै छैन। अनि उसले ए यसमा त त्यो सबै ग्राफिक्सहरू सबै हामी खेल्न मिल्छ भनेर म एडिटिङ अलिअलि गर्थेँ कि, अनि त्यसले सबै सिकाएको थियो कि मलाई। अनि हामी सिकिरहेकोलाई त एकदमै त्यो अलिअलि नलेज पनि एकदम काम लाग्ने।
त्यो प्रविधि भित्रिएको नराम्रो होइन, राम्रै भन्छु म। जस्तो कि पहिला पहिला अब एउटा एडिटर बन्नुको लागि कति ट्रेनिङ गर्नुपर्छ, कोही कोहीले त युट्युबमै हेरेर त्यसले त्यहीँ सिकेर एडिट गर्नेहरू धेरै देखाएको छु मैले हाम्रो भाइ।
हजुर। अहिले मैले फोटोसप मैले नि आफैले त्यही युट्युबबाटै सिकेर।
त्यो हिसाबले त राम्रो हो नि, धेरै राम्रो हो त्यो चिजले।
हजुर, त्यही त।
तर जुन यसले नकारात्मक असर पार्छ नि, त्यो चिजहरू हामी आफैले चाहिँ यो हुँदैन भन्ने कुरा चाहिँ लिनुपर्छ।
हजुर। अहिले अब यो हाम्रो जुन माया भनेकै यस्तै होला, त्यो फिल्म तपाईँको फ्लोरमा छ नि होइन, त्यो फिल्मको तपाईँको यो जुन इन्भल्भ यो कस्तो छ के छ एकचोटि यसो।
ए त्यो चाहिँ माया भनेकै यस्तो होला।
हजुर।
यसो चाहिँ यो चाहिँ हाम्रो रेखा थापा उहाँले निर्देशन गर्नुभएको, अनि यसको नायक र निर्माता चाहिँ हाम्रो दिल श्रेष्ठज्यू हुनुहुन्छ।
उहाँले ओ हजुर।
उहाँले चाहिँ अनि यसमा चाहिँ 3 कि 4 जना मिस नेपालहरू हुनुहुन्छ यसमा, जस्तो कि नितिशा मिस नेपाल हो, अनि सृष्टि श्रेष्ठ हो, नग्मा श्रेष्ठ मिस नेपाल हो, त्यसपछि हाम्रो के अरे अर्को एकजना हुन्छ मिस नेपाल पुरानो, उहाँ चाहिँ नाम बिर्सेँ मैले, अलि पुरानो होइन, त्यो पछि सिनेमामा गर्नुहुन्छ नि उहाँ, के साई हो,
ए ए पुरानो, धेरै पुरानो रुबी ए खड्की होइन, वीरगन्जको
खड्की खड्की नाम बिर्सेँ मैले।
त्यो जीपी तिमिल्सिनाको उषा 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 खड्की, मैले पनि बिर्सेँ।
हजुर हजुर, ओ उषा खड्की, सरी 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 सरी, उषाजी उषाजी उहाँ पनि हुनुहुन्छ, 4 जना मिस नेपाल हुनुहुन्छ त्यसमा।
हजुर, उहाँ पनि हुनुहुन्छ।
होइन, हाम्रो आदरणीय मदन दाई हुनुहुन्छ, मदन कृष्ण श्रेष्ठ हुनुहुन्छ, अनि लक्ष्मी दिदी हुनुहुन्छ, म छु, यस्ता धेरै कलाकारहरू छन् त्यसमा।
अनि तपाईँको रोल चाहिँ? हजुर। अनि यसमा त्यो काव्यमान थियो पनि छ क्या हो?
त्यस्तो होइन, त्यो घरकोबाट म एउटा परिवारमा एउटा सदस्य, त्यो पात्र थियो।
हजुर।
त्यो सुटिङको बेला चाहिँ म आदरणीय मदन दाईसँग धेरै नजिक हुन पाएको थिएँ। अनि मदन दाईका कुराहरू धेरै कुराहरू सेयर गर्ने त्यो समय पाएँ मैले मदन दाईसँग। अघिल्लो फिल्महरूमा एउटा बोलचाली मात्रै हुन्थ्यो भने त्यो यसमा चाहिँ धेरै समय मैले मदन दाईसँग सेयर गर्ने मौका पाएँ मैले।
यसमा चाहिँ हजुर। यो अनि फिल्मको कथावस्तु कस्तो छ एकचोटि यसो भन्न मिल्छ भने?
कथावस्तु मेरो विचारमा होइन, यो कथावस्तु पारिवारिक कथावस्तु जस्तो लाग्छ। हामीलाई पनि त्यति थाहा हुँदैन, हाम्रो त कोही पात्र हो, त्यो मात्र थाहा हुन्छ।
हजुर।
कथावस्तु पारिवारिक कथावस्तु नै हो यो, त्यस्तो ऊ चाहिँ छैन।
हजुर। तितो सत्यलाई एकचोटि हामी सम्झाउन स्मरण गरौँ होइन। जुन यो काव्यमान भनेर चिनिनु भयो, सुकुधारा पनि भनेर चिनिनुहुन्छ होइन, त्यो अनि त्यसमा चाहिँ अहिले त्यति देख्नु भएन, त्यो कारण के छ?
होइन, यस्तो त्यो सत्य बन्द नै भयो, त्यो बन्द भयो मेरो विचारमा त्यो बन्द भएकै भइसक्यो होला, 9 वर्ष जति भयो कि 9-10 वर्षै हुन लागिसक्यो होला होइन।
बन्द भयो। हजुर। हजुर।
अनि त्यो बन्द भइसके अगाडि नै दाईहरूले फिल्म बनाइरहनुहुन्थ्यो, दिपक दाईहरूले एक दुईवटा फिल्मसम्म बनाउनु भयो। अनि त्यसपछि टोटल्ली उहाँहरू सिनेमातिरै लाग्नुभयो। त्यो सिरियलको सायद त्यो समय त्यस्तै थियो होला, लोड सेडिङको चरम मारमा परेको अनि नाकाबन्दीमा परेको होइन, अनि यो विज्ञापनहरूको चाहिँ बजार खस्केको, त्यो भएको कारणले त्यसको कस्ट धेरै भयो क्या। अब नेपाली टेलिभिजन जस्तो ठाउँमा
त्यो टाइम किन्नुपर्ने।
टाइम किन्नुपर्ने, धेरै पैसा लाग्ने, अनि त्यो गर्दाखेरि चाहिँ त्यो गर्न सकेन। अहिले कस्तो, अहिले पनि त्यस्तो छ क्या। म एउटा यहाँबाटै भन्न के चाहने भने नेपाली टेलिभिजन उसको आफ्नो संस्था हो, तर पहिलेको मार्केट छैन, तर उहाँहरूको त्यो समयको टाइम उहाँको मूल्य चाहिँ अझै त्यही छ क्या। अब 2 लाख समथिङ के छ, त्यो समय नै सक्दै सक्दैन क्या मान्छेले। अहिले उहाँको पुरै टाइम मेरो विचारमा कुनै पनि आइतबारदेखि शनिबारसम्म त्यो प्राइम टाइममा केही पनि त्यस्तो प्रोग्रामहरू देखिरहेको छैन। तर उहाँले मेरो विचारमा पहिले जस्तो नेपाल टेलिभिजनले आफै निर्माणहरू गर्थ्यो र विज्ञापनदाताहरूलाई चाहिँ विज्ञापन ल्याऊ भनेर त्यसरी कन्भिन्स गरेर वा त्यसरी त्यो सम्झौतामा कार्यक्रमहरू गर्थ्यो, अब फेरि त्यस्तै गर्ने समय आएको छ जस्तो लाग्छ मलाई। त्यो समय बिक्री गर्ने भन्ने कुरा त अब एजेन्सीहरूले सक्दै सक्दैन अब, किनभने बजारै छैन। त्यो विचार पुऱ्याउनु पर्ने हो। सरकारले पनि यो विषयमा अलिकति, किनभने राम्रा राम्रा टेलिचलचित्रहरू बनाउने निर्देशकहरू अहिले पनि हुनुहुन्छ होइन, उहाँहरूले जिम्मा लाएर एक एकवटा सिरियल बनाइदियो भने टेलिभिजन आफ्नो उसको संस्थाको नाम पनि बचिरहेको छ, उसलाई दुई चार पैसा पनि हुन्छ, अरू कलाकारले पनि काम पनि पाउँछन्, त्यसपछि विज्ञापनदाताहरूले अलिअलि विज्ञापन दिन्छन्, उनीहरूको सबैको काम बन्छ क्या। अब त्यत्तिकै ठप्प भएर बसिरहेछ। अब उहाँहरूको अब के नीति नियम मिलाउनु बाँकी छ, त्यति मिलाइदियो भने चाहिँ यो सञ्चार मन्त्रीको कानसम्म चाहिँ यो पुग्नु जरुरी छ।
यो देशमा एकदम लथालिङ्ग भताभुङ्ग यो हुनुको कारण के जस्तो लाग्छ?
मेन कुरा त चरम भ्रष्टाचार नै हो नि, होइन, चरम भ्रष्टाचारै हो नि।
हो है?
भ्रष्टाचार नगरेको भए चाहिँ आज यो स्थिति आउँथ्यो र सबैलाई गाह्रो भयो नि। अब त्यो एक त देशलाई उसले कोभिडले अलिकति गाह्रो बनायो होइन, त्यो माथि पनि चरम भ्रष्टाचार होइन, जनताको केही कुरै नसुन्ने, जनताको केही कामै नहुने होइन। अब त्यत्रो अवधिमा अलिअलि विकास नभएको होइन, विकास भएको छ, 25% विकासतिर लाग्यो होला, अरू सबै त्यो वरिपरिका मान्छे कमिसन गर्दै भुँडीतिर गयो नि होइन र।
करप्सन।
तर अहिले हेर्दाखेरि होइन, म कुनै पनि पार्टीसँग आबद्ध छैन, त्यो चिजहरू चाहिँ बन्द भएको जस्तो लाग्छ है मलाई चाहिँ।
अहिले चाहिँ अलिकति सुध्रे जस्तो लाग्यो।
अलिकति सुशासन चाहिँ छ छ छ छ। अब हुन त अब यस्तो अब फेरि मिडियामा यस्तो कुरा गर्नु हुन्छ कि हुँदैन थाहा छैन, तर पहिलेले जति पनि खाइरहेका छन् उनीहरूको जागिर खोस्किएपछि जसले पनि रिस उठ्छ,
त्यही त हामीले सचेत गर्नु पाउँछ नि।
पाउँछ पाउँछ हो।
अनि
अहिले जति पनि सर उहाँले चाहिँ बरु सपोर्ट गर्नु पऱ्यो क्या, उनीहरूले यो ठाउँमा गल्ती गरेको छैन, तिमीहरूले यो ठाउँमा गल्ती गरेको छ, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ सपोर्ट चाहिँ गर्नु पर्थ्यो। यहाँ सपोर्ट गर्ने होइन कि कसरी हुन्छ कुर्सी खेल्ने जस्तो गर्छन् क्या।
यो दल पार्टी अब विभिन्न छ नि, उनीहरू आफ्नै स्वार्थमा अल्मलिरहेको छ कि त्यो देखिरहेको छु।
हो हो
जस्तै अहिले कलाकार भन्दा नि निर्देशन पक्षतिर तपाईँको ध्यान केन्द्रित भइरहेको जस्तो लागिरहेको छ, कारण के छ?
होइन, अब यस्तो अब त्यो बाध्यतालाई मैले भने नि, अब म कलाकारिता मात्रै भएर गरौँ भनेदेखि अलिकति गाह्रो छ, आर्थिक रूपमा पनि सबै पक्षले पनि। अनि एउटामा आफूले यसो हात हालेर गऱ्यो भने त्यो यो पहिलेदेखि नै हामीले सिकाएको जस्तै भयो क्या। कस्तो भने हामी कलाकार भएर काम गर्दाखेरि यो ठेकेदार प्रवृत्ति हो क्या, एउटाले काम गर्यो अनि अरूलाई कलाकारलाई थोरै पैसा दियो, उसले त्यो ठेकेदारले चाहिँ ग्वाम्म पैसा खाने
त्यही त, काम गर्ने चाहिँ अरू दुःख पाउनेहरू होइन।
है, त्यो दुःख गर्ने अर्को होइन। अनि त्यो भएपछि त्यो बाध्यता हामीलाई पनि परेको होइन। अब हामी पनि अब निर्माता निर्देशक भएर काम गरियो होइन, त्यसो गर्दाखेरि तनाव चाहिँ धेरै नै छ र कलाकारिता गर्नुभन्दा त्यो गर्दाखेरि अलिकति दुई चार पैसा बढी चाहिँ हुन्छ नै हो होइन।
भनेपछि आफ्नो कमाइबाट चाहिँ सन्तुष्टि छ।
होइन, मलाई यो कमाइ भन्दा पनि अब यो म अब यो टाइममा आइसकेपछि चाहिँ मलाई त्यो यो लोभ लालच केही लाग्दैन। मलाई यो पैसा मलाई कसैले अझ म नेपाल भाषामा त म कसैसँग सकेसम्म मलाई पैसा नै नदियो भन्छु म, किनभने यो मेरो
आफ्नो मातृभाषा।
मातृभाषा हो। मातृभाषाको कारणले म चाहिँ फ्री नै गर्छु भन्छु, सकेसम्म फ्री नै गर्छु भन्छु। कसैले होइन ल भनेर दियो भने म लिन्छु फेरि होइन, यसो पेट्रोल खर्च दिन्छन् कसैले लिन्छु होइन। तर नेपाली चाहिँ म त्यसो गर्न सक्दिनँ, त्यो मेरो यो आफ्नो प्रोफेसनल मेरो पेसा जस्तै भइसक्यो यो होइन। त्यो भएको कारणले चाहिँ त्यस्तो होइन, जसले मलाई मेरो आफ्नो रुचिले आएको चिज हो, मलाई कसैले बोलायो कसैले दुई पैसा दियो वा दिँदै दिएन भने पनि म चाहिँ खुसी हुन्छु, किनभने मैले रुचि गरेको क्षेत्र हो क्या। मैले आफूले रुचि गरेको क्षेत्रमा म यसरी खुल्लम खुल्ला काम गर्नु पाएको छु क्या।
यो रुचि चाहिँ किन भयो नि फेरि? तपाईँ त पहिला अब जस्तै मलाई तपाईँको जुन अब खर्पन बोकेर नै आउनुहुन्थ्यो तपाईँ पहिला होइन?
म त खर्पन पहिला साइकल नहुँदाखेरि खर्पन बोकेर आउँथेँ होइन।
साइकलमा? हजुर
खर्पन त म 4 क्लास पढ्दाखेरि नै मेरो बाले चाहिँ असनमा लगेर तरकारी बेच्न लाउँथ्यो।
हजुर।
असन भन्ने चिज यति भिडभाड, अहिले पनि भिड हुन्छ। म छाउनेदेखि असनसम्म तरकारी लिएर जान्थेँ होइन। मेरो सानो एउटा खर्पन हुन्थ्यो। मेरो विचारमा 5-6वटा मात्रै काउली बोक्न सक्थेँ होला म होइन। त्यो बेला त पात भएको काउली बोक्थ्यो क्या, अहिले जस्तो त्यो काट्ने चलन थिएन त्यो, पहिले पातैसम्म बेच्नु पर्थ्यो।
हो।
अनि एउटा पसलको छेउमा बसेर मेरो बान बस्ने हुन्थ्यो, म बस्थेँ होइन। त्यसरी सिकेको क्या व्यापार गर्न, मेरो बाले मलाई सिकाएको असनसम्म होइन।
हजुर।
अब त्यसपछि अब स्कुल पनि पढ्दै गएँ, खर्पन पनि बोक्दै गएँ, अनि कलाकारको भूत चढ्यो ममा। अनि कलाकार बन्नुपर्छ कि जस्तो लाग्यो त्यो। शनिबार शनिबार अलिक पैसा कम हुन्थ्यो क्या, जस्तो फर्स्ट क्लासको 1 रुपियाँ छ भने शनिबारको दिन हाफ मल हुन्थ्यो नि त, 50 पैसा भयो फिल्म पुग्थ्यो नि।
फिल्म हेर्नु जाने?
सबैभन्दा अगाडि। त्यो फिल्म त काठमाडौँमा 3वटा हलमा फिल्म नछुटेको कुनै फिल्मै हुँदैन थियो त्यो बेला होइन। अब खाली सिसी बेचेर त्यो बेला खाली सिसी अझ कम हुन्थ्यो क्या खाली सिसी। अनि के हुन्थ्यो भने त्यो तामाको हुन्छ नि, तारको तामाहरू निकाल्ने क्या हामी आगो बालेर पैसा बनाउनुको लागि।
अँ, तार। अँ।
अब 50 पैसा भए पुग्छ फिल्म हेर्नलाई होइन होइन।
अँ।
अब त्यसरी अब तरकारी बेचे पनि अलिअलि पैसा हुन्छ। त्यो बेला पैसाको बडा महत्त्व हुन्थ्यो होइन त। अहिले 1000 रुपियाँ 60 रुपियाँ 1000 रुपियाँ कहाँ हुन्थ्यो, त्यो बेला 1000 रुपियाँ जग्गै आउँथ्यो।
हजुर, त्यही त।
मेरो विचारमा मेरो काकाले 3000मा 2 रोपनी जग्गा बेचेको छ हो, म अहिले जहाँ बसेको ठाउँमा भनेको।
अँ।
अहिले हेर्दा अहिले 1000 रुपियाँ के अर्थ छ र? त्यो समय भन्ने खोजेको मैले बडा त्यस्तो त्यो फिल्म हेर्ने क्या, एकदमै फिल्म हेर्ने।
10 रुपियाँ जस्तै त्यही त समय।
त्यो फिल्म हेर्दा हेर्दा पनि त्यो पर्दामा आफूले देखिने कल्पना त्यो गर्ने, त्यसरी कलाकार बन्ने इच्छा जागेको मलाई सानैदेखि 4 क्लास पढ्दादेखि नै मलाई त्यस्तो भएको।
कलेज चाहिँ तपाईँ र मेरो सेमै रहेछ नि त, पब्लिक युथ।
म पब्लिक दुधमा हो र
म नि पब्लिक युथ हो नि। तपाईँको जुन अब मास्टर सकिँदाखेरि म चाहिँ त्यो बेला आइकम सेकेन्ड इयर होला।
सेकेन्ड इयरमा होला हो।
अँ।
ए म मास्टर सकाएन, मास्टर सेकेन्ड इयरसम्म मैले चाहिँ पढेँ।
हजुर।
छोरी छोरी के के बुझाउनु पर्थ्यो, साह्रै झ्याउ लाग्यो त्यो बेला होइन।
अँ अँ।
अनि मेरो पढ्ने साथी कोही पनि भएन त्यो बेला, जति पहिलाका सबै साथीहरू थियो उनीहरू कोही बिजनेसतिर लाग्यो, कोही बिहातिर गए, कोही पढ्ने साथी भएन मलाई। सँगै पढेका पहिला आइकम भन्छ नि त त्यो बेला हाम्रो होइन, आइकम बिकम भन्थ्यो नि।
हजुर, आइकम बिकम। अँ।
अब त्यसो कोही भएन। अनि एउटा सुनिल भन्ने मेरो साथी थियो, ऊ एकजना मात्रै थियो मसँग। उसले पनि त्यस्तै पढेन कि के हो, उसले पनि छोड्यो क्या। त्यसपछि हामीले पढ्ने त्यो लास्ट इयरसम्म हामीले पढ्यौँ, त्यसपछि हामीले पढेनौँ।
हजुर।
त्यो थेसिस बुझाउने बेला चाहिँ हामीले त्यो गरेनौँ।
यो अनि कलेजबाट केही नाटकमा भाग?
अब पब्लिकमा पढ्दाखेरि सुरुमा सन्ध्या साहित्य पाला, त्यसबाट जाँदाखेरि म कलाकार भन्ने चिन्दै चिनेन थियो।
हजुर।
अनि कति रिक्वेस्ट गरेँ म पनि गर्छु भनेर चान्सै दिँदैन थियो नि त्यहाँ होइन। त्यो छेड त छेराएको थिएँ म होइन, म कलाकार हो, म पनि यसो नेपालीमा नाटक गरेको छु भनेको कसैले वास्तै नगर्ने त्यहाँ होइन। अनि भयो नि भयो नेपाल भाषा आफूले त्यो बेला नेपाल भाषामा धेरै कार्यक्रमहरू हुन्छ नि त होइन, नेपाल भाषाको कार्यक्रमहरू धेरै हुन्थ्यो।
हजुर। हो।
अनि त्यसो भएन भने हामीले एउटा संस्था बनायो त्यहीँ यता मरुमा, हाम्रो रामकृष्ण खड्की, अन्नपूर्णेश्वरी श्रेष्ठ, म, रुमन जोशी, हाम्रो गुरु चाहिँ महेशमान जोशी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। अनि उहाँको घरमा हामी चाहिँ एउटा संस्था बनाएर अनि त्यो बेला 51 सालतिर 50 सालतिर पलिस्ता ख्याला कासा भन्ने भएको थियो। अनि हामी त्यहाँ पलिस्ता ख्याला कासामा चाहिँ हामी चाहिँ त्यहाँ कम्पिटिसनमा 5 वर्ष भएको थियो। 5 वर्षसम्म कम्पिटिसन भयो। 5 वर्ष कम्पिटिसन हुँदाखेरि के न के हुन्थ्यो, मैले के पनि नपाउने, जहिले पनि मेजर रोल गर्ने मैले केही नपाउने। अब जस्तो कि अब फर्स्टमै हाम्रो अन्नपूर्णेश्वरीले बेस्ट एक्टरको अवार्ड पायो होइन।
अवार्ड पाएँ। अँ।
त्यसपछि सेकेन्ड थर्डमा रामकृष्ण खड्कीले पायो। अनि मेरो एकजना साथी थियो जगत श्रेष्ठ भन्ने, त्यो चाहिँ पनि खुखार थियो यो युथ क्याम्पसबाट, जहिले पनि उसले पुरस्कार लाने, उहाँ बित्नुभयो। अनि त्यसपछि मैले चाहिँ कोही नपाउने,
कारण के थियो?
खै के हो कि जजहरू त्यही भएको कारणले मेरो अभिनय एउटै देखेको कारण के हो, 5 वर्षसम्म मैले त्यहाँ चाहिँ कम्पिटिसन 5 वर्षसम्म गरेँ, मैले पाएन। पछि 6-7 वर्षपछि अब त्यो पलिस्ता ख्यालाकासा बन्द भयो। ख्यालाकासा बन्द गरिसकेपछि अर्को चाहिँ अन्तर क्याम्पस ख्याला धेधे कासा भनेर अन्तर क्याम्पस हुन्थ्यो। अनि पब्लिक म थिएँ। अब यत्रो ख्याला गरिसकेपछि म पनि यहाँको भनेर थाहा भयो नि त, अब म पनि अब ख्यालामा खेल्ने रहेछ भनेर थाहा भयो नि त। अनि त्यहाँको एउटा ख्यालामा चाहिँ पब्लिक युथले गऱ्यो, हाम्रो सुरेन्द्र तुलाधरले फर्स्ट टाइम लेखा होला त्यो, महेशमान जोशीले नै डाइरेक्सन गरेको, ख्यालाको नाम चाहिँ मलाई याद भएन।
अलिकति परिचय भयो। ए हजुर।
अनि त्यसमा चाहिँ मैले बेस्ट एक्टर पाएँ। त्यो चाहिँ चकना साहित्य
नाम सुनेको छु मैले नि।
चकनाले शङ्करदेव क्याम्पसले गरेँ, त्यो बेस्ट एक्टर पाएको चाहिँ कस्तो भने, अनि त्यसपछि साथीहरूले चाहिँ पब्लिक त्यहाँको अब सबै चिन्ने भइसक्यो नि त।
अँ अँ।
अब म चाहिँ अब त्यहाँ पनि काम पनि नगरे हो नि त, त्यहाँ सन्ध्या साहित्य पालामा नघुसिया मात्र हो नि त। अनि यो कलेजको नाम राखेको थियो भनेर मलाई त्यो म त्यो बेला फर्स्ट इयर पढाएको थिएँ मैले, मास्टर फर्स्ट इयर पढाएको बेला होइन, यो रविको नाम चाहिँ माथि उता सरकार पुऱ्याइदिनुपर्छ, छात्रवृत्ति गर्नुपर्छ यसलाई भनेर त्यो हाम्रो नेवी सङ्घका साथीहरू होइन उहाँहरूले चाहिँ पुऱ्यायो।
हजुर। अनि केही सहुलियतहरू के दिएको थिए?
अनि होइन मैले 2 वर्ष त फी तिर्नु परेन नि, मैले त्यो मास्टर 2 वर्ष पढ्दाखेरि मैले फी नै तिरेन।
ए पाउनुभयो। अँ।
त्यो एउटा कलाकारिता गरेर पनि त्यसो गर्न सकिन्छ भन्ने कुरा चाहिँ भयो क्या मलाई चाहिँ, त्यो खुसीको थियो नि त्यो चाहिँ
हजुर। अनि यो जुन तितो सत्यबाट चाहिँ टर्निङ पोइन्ट आएकै हो?
होइन। त्योभन्दा अगाडि भने नि म 2046 सालदेखि म चाहिँ त्यो अब स्कुल सकियो, स्कुल सकेपछि म चाहिँ 45 सालमा चाहिँ फ्री भएँ। म पढ्दै जस्तो लाग्छ, पढ्दै थिएँ। एसएलसी दिएर अब दिए अब खाली भयो नि त, 45 सालमा एसएलसी दिइसकेपछि खाली भयो। अनि 46 सालमा चाहिँ अब म चाहिँ एक्टिङ सिक्छु भनेर त्यो मनमा थियो क्या, एकछिन के गर्ने कसो गर्ने केही थाहा थिएन। अब त्यो बेला चाहिँ हाम्रो छाउनी भनेकै गाउँ जस्तो त हो नि, सहर भनेको असन आउनु पर्थ्यो, मोरदेखि यता त भीमसेन थानदेखि यता त हो नि सहर भनेको होइन। त्यो समयमा खोलापारी त गाउँ हो नि, जे जसले भने पनि सबै चिज त यतै पाउँछ नि।
त्यही त। त्यहाँ प्रायः चाहिँ म चाहिँ त्यो लौका घिरौँला त्यस्तो धेरै याद गर्छु है म। अनि त्यो अम्बाहरू भयो होइन, आरू बखरा यस्तो त्यो जुन अब त्यो ठाउँमा नि, जस्तै मेरो ज्वाइँहरू पनि छ त्यहाँ, तपाईँको घर सँगसँगै छ क्या छाउनीमा?
हो अनि त्यो यता आउनु पर्थ्यो नि त। अनि म चाहिँ अब एसएलसी सकेपछि अब सरकारी स्कुलमा पढेको मान्छेको इङ्ग्लिस कमजोर हुन्छ नि त, ल्याङ्ग्वेज सिक्न आएको खास म बागबजारमा ऱ्यापिड ल्याङ्ग्वेज भन्ने थियो
ओ अँ अँ पहिला एकदम चलन थियो, मैले पनि सिकाएको थिएँ।
होइन। त्यसले दुइटा खतरा थियो त्यो बेला, नाम चाहिँ मैले बिर्सेँ, म पढेको चाहिँ ऱ्यापिड भन्ने भयो।
ए ए
अनि त्यसपछि
त्यो रिचर्ड त होइन, इङ्ल्यान्डको रिचर्ड?
होइन त्यो होइन, त्यो होइन।
ए हजुर।
अनि ल्याङ्ग्वेज पढ्न आएको, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्न आएको, बागबजारमा धेरै आफूले रुचि भएको सब टेलिभिजन आएका कलाकारहरू देखिन्थ्यो क्या त्यहाँ बागबजारमा।
अँ अँ हजुर।
त्यस्तो हब थियो बागबजार, कलाकारहरूको हब थियो। अहिले त्यो कलाकारहरूको हब पछि त्यहाँ बागबजारबाट सरेर भेर्गरी मण्डप गयो, भेर्गरी मण्डप सरेर अनामनगर गएको छ क्या। अहिले सबै चिजहरू अनामनगरै पाउँछ क्या, इक्विपमेन्टदेखि कलाकारहरू सबै त्यही हुन्छन् क्या अहिले।
अँ त्यहाँ त इक्विपमेन्टहरू सबै क्यामेराको जक्सन।
पहिले पहिले त बागबजार हो होइन।
हो हजुर।
अनि त्यो यो
ड्रेस लिने ठाउँहरू त्यो त प्रायः।
सबै सबै बढी जसो कलाकार भनेकै बागबजार जस्तो हुन्थ्यो क्या। अब त्यहाँ सबै टेलिभिजनमा देखिने कलाकारहरू देखिने त्यहाँ, अब आफू आफू त्यहाँ त्यही ल्याङ्ग्वेज सिक्ने, आफूलाई रुचि भएको त्यहीँ सबै कलाकार देखिने त्यहाँ।
हजुर।
अनि म पनि कलाकार बन्नुपर्छ भनेर अनि यसो भित्रतिर प्रतिभा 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 भनेर त्यो बेला त पम्पलेट राख्नु दिन्थ्यो नि त, पम्पलेटहरू हेरेर यहाँ एक्टिङ सिकाइन्छ डान्स सिकाइन्छ भनेर लेखिरहेको थिएँ।
अँ अँ
पहिले होइन, म पहिले डान्स सिक्नु डान्समा गएँ, डान्स सिक्नु गएँ। म डान्स सिकेँ, त्यो पनि कथक सिकेँ हामीले, मनोज सुवालले सिकाएको हामीलाई, मनोज सुवालले सिकायो।
नर्सिङ भयो? हो। ए ए
त्यसपछि केशव सापकोटा भन्ने सरले झ्याउरे सिकाए। त्यसपछि हाम्रो भुवन श्रेष्ठ, उहाँ पनि मेरो गुरु हो, भुवन श्रेष्ठ होइन, उहाँले पनि, उहाँसँग पनि कथक सिकेँ मैले होइन त्यो बेला।
ए अँ हजुर चिन्छु।
अनि यसो त्यो सिक्दै सिक्दै गरेँ। अनि एउटा सो पनि गरेको थिएँ मैले कथकको डान्सको।
डान्स।
अनि त्यो बेला अनि सिक्दा सिक्दै अनि के भयो भने, अनि त्यो सरहरूलाई मेरो टिचर चाहिँ, मेरो गुरु चाहिँ सुभाष गजुरेल हो, उहाँको सबै त्यो सम्हाल्ने चाहिँ।
ओ।
अनि टिचरले तलब दिएन कि के हो, उहाँहरू आउनुभयो उहाँहरूले छोड्नुभयो, डान्समा गएको।
ए छोड्नुभयो?
त्यसपछि त अब रवि एक्टिङमै बस भन्यो, अनि त्यसपछि फेरि एक्टिङ सिक्न थालेको।
ए त्यहाँबाट चाहिँ फेरि?
त्यही भएर त्यही सिकाउँथ्यो।
हजुर।
अब त्यहीँबाट एउटा नाटक बन्यो। नाटक फर्स्ट नाटकमै मलाई चाहिँ कमेडी रोल दियो उहाँले, त्यो खास हिरोकै दिएको।
ओ।
अनि हिरोको थियो भने एउटा मेरो साथी छ रामकाजी घिमिरे भन्ने, यो जुन अन्धपथको डाइरेक्टर पनि हो, अहिले पनि हुनुहुन्छ उहाँ, यही लाइन हुनुहुन्छ। अर्को एउटा सुन्दर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अहिले अमेरिका हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए सुन्दर श्रेष्ठ। गीत पनि गाउनुहुन्छ कि?
त्यो उहाँ होइन, उहाँ धेरै फिल्महरू खेल्नु भएको थियो उहाँ।
ए उहाँ होइन? ए
अनि सो जम्मा 200, 3जना हिरो होइन, अब भएन भनेपछि मलाई चाहिँ कमेडीमा सार्यो क्या।
हो।
सारेपछि उहाँहरू दुईजना जम्मा 200 एक एकमा सोमा, अब हिरो ऊ एउटा सोमा ऊ हिरो, एउटा सोमा ऊ हिरो, अब म चाहिँ दुइटै सो गरेर पाएँ मैले। अनि मैले कमेडी गरेको त्यो फर्स्ट सो कमेडी यति छाप छोडेँ मैले।
त्यसमा कुनै डायलगहरू याद छ तपाईँलाई?
खै के थियो त्यो केटीले जिस्काउने थियो कि के थियो मलाई बिर्सेँ त्यो होइन। यो हात हात मात्र होइन म तिमीलाई साथ पनि दिन्छु, साथ मात्र होइन म तिमीलाई हात खुट्टै दिन्छु भनेर भङरङ्ग लड्ने थियो क्या त्यस्तो खालको।
हो।
त्यो होइन, त्यो कमेडी मलाई अब जुङ्गा सुङ्गा राख्दाखेरि जोकरै देखिन्थ्यो क्या त्यो बेला।
अँ।
अहिलेको जस्तो कमेडी हुँदैन होइन, एकदम जोकर टाइपकै कमेडी गरिन्थ्यो क्या त्यो बेला। अनि त्यो खेलेपछि त्यहाँबाट हुने हरेक नाटकहरूमा म चाहिँ कमेडी नै भयो क्या।
एउटा इन्करेजमेन्ट त्यहाँबाट आयो।
कमेडी नै भयो क्या त्यहाँ। 3-4 वर्ष त्यही नाटकहरूमा मैले कमेडीहरू मात्रै गरेँ क्या त्यहाँ, त्यो नाटकहरूमा जति पनि नाटकहरू हुन्थे। त्यसपछि एउटा हाम्रो सुभाष सर अनि रेसराज आचार्य उहाँ सायद उहाँ बेच्नुभयो,
रेस्टुरेन्ट डाइरेक्टर।
डाइरेक्टर साहब होइन, रेसराज आचार्य हाम्रो उद्धव पौडेलको
हजुर। नाम सुने हो मैले।
उहाँको आफन्तै हो सबै। उहाँ दुईजना मिलेर एउटा टेलिफिल्म बनाएको थियो यो वन सम्बन्धी नयाँ बिहानी भन्ने। त्यसमा मेरो एउटा थेको यति हिट भयो त्यो बेला 52 सालमा यो।
यति हिट भयो त्यो, के तोता हो भने, तोता भनेको त्यो त हो भनेको कि के कसो सिल्ली मुकुन्द बस्ताकोटी चाहिँ उहाँ चाहिँ जमिनदार हुने, म चाहिँ उहाँको चाहिँ पिए भनौँ न, मतलब उहाँको चम्चा भनौँ न, के कसो सिल्ली तोता हो होइन, यति हिट भयो त्यो समयमा जम्मै आधी घन्टाको फिल्ममा।
ए त्यो त हो, त्यो त हो, त्यो त हो।
त्यो बेला टेलिभिजन यति धेरै मान्छेले हेर्थ्यो नि, त्यो हिट भएको कारणले मलाई कामनाले चाहिँ, कामना पत्रिकाले इन्टरभ्यू लियो। त्यो कस्तो भने त्यो बेला कस्तो थियो भने कामना पत्रिकाले त्यो हास्य कलाकारको मात्र एउटा अङ्क निकालेको थियो क्या त्यो बेला।
हजुर, त्यो गाई जात्राको टाइममा कि गाई जात्रा?
सब गाई जात्राको नजिक नजिकको टाइम होला त्यो बेला चाहिँ। अनि नेपालमा कति छ त हास्य कलाकारहरू भनेर मदन दाई, हरदाईदेखि लिएर सबै, राजाराम पौडेलदेखि लिएर त्यो बेला सबै थियो।
ए हजुर,
र त्यो अङ्कमा म पनि मतलब म पनि आएको थिएँ क्या।
सेलेक्ट भयो।
अनि त्यो बेला अरू यो हाम्रो दिपक दाईहरू, दिपक राजगिरीहरू, जितु नेपालहरूको पनि आएका थिएनन् त्यो बेलासम्म।
अँ हो।
आउनु त आउनुभयो होला, तर त्यसमा अट्नु भएको थिएन त्यो अङ्कमा चाहिँ। म अट्याएको थिएँ त्यसमा।
ए
त्यो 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 त्यस्तो हिट भएको थियो त्यो बेला।
त्यो अनि यो दिपक दाईहरूसँग चाहिँ कसरी तपाईँ जोडिनु भयो?
होइन, अब दिपक दाईसँग चाहिँ म पहिला एउटा सिरियलमा काम गरेको थिएँ। त्यो बेला इमेज प्लस भन्ने थियो।
इमेज प्लस, इमेज च्यानलबाट?
इमेज च्यानल बनाएको थिएन।
इमेज प्लस नै रेडियो के हाम्रो नेपाल टेलिभिजनमा?
होइन, त्यो बेला उहाँहरूले के गरेको थियो भने इमेज भनेर उहाँहरूले टाइम त्यहाँ किन्नु भएको थियो, भर्खर भर्खर थियो होला सायद त्यो पनि गरेको थिएन होला उहाँले, त्यो टाइम पनि किन्नु भएको थिएन उहाँहरूले।
हजुर।
इमेज प्लस भन्ने उहाँहरूले चाहिँ यता नक्सालमा एउटा अफिस राख्नु भएको थियो होइन, उहाँहरूको आफ्नै च्यानलको लागि।
ए हजुर।
अनि त्यहाँबाट कसलाई चाहिँ सिरियल बनाउन दिनुभएको थियो। अनि पुकार भट्टराईलाई पनि एउटा सिरियल दिनुभएको थियो। अनि त्यसमा एसिस्टेन्ट गर्न, चिफ एसिस्टेन्ट गर्न मलाई भन्नुभएको थियो। म एसिस्टेन्टहरू पनि गर्थेँ त्यो बेला होइन।
ए हजुर।
म सुभाष गजुरेलको, श्याम राईको, रेसलाल आचार्यको एसिस्टेन्ट गरेको छु कि मैले, डाइरेक्सन एसिस्टेन्ट होइन, यो सिक्नुपर्छ, काम सिक्नुपर्छ भनेर। अनि मेरो साथी कृष्ण गिरी, अनि म चाहिँ भ्याउँदैन तिमीले गर भनेर ऊ चाहिँ कता आफ्नो ड्युटीतिर गयो, काम थिएन, मैले चाहिँ एसिस्टेन्ट गरेँ। अनि त्यसमा अनि कुन चाहिँ खेम दाई, खेम शर्मा दाईले, उहाँ पनि बित्नुभयो, गर्ने रोल चाहिँ मलाई दिनुभयो। उहाँको साथ कुन चाहिँ फिल्ममा जुध्यो क्यारे, उहाँ हुनु भएन त्यसमा।
हजुर।
अनि त्यसमा मैले साइन्टिस्टको रोल गरेको थिएँ। अनि म चाहिँ मेजर रोल भयो त्यसमा। अनि त्यो दाईको एउटा कुरा काट्न मन लाग्यो मलाई, काट्न नभन्नु, पुकार भट्टराई नै जति टेक गर्दा पनि चाहिँ चित्तै नबुझाउने, जति टेक गर्दा पनि चित्तै नबुझाउने।
हो।
हाम्रो मिथिला दिदी समेत हुनुहुन्छ त्यसमा होइन।
ए
मिथिला दिदी त वाक्कै दिक्कै हुनुभएको उहाँ, जति गरे पनि टेकै नआउने गर्नु।
चित्त नपुग्ने कारण के?
अब खै उहाँको के भने जस्तो नपाउने हो कि न कलाकारले नै दुःख दिने हो कि, त्यस्तो मान्छे जस्तो लाग्दैन।
अँ
ठिक भइसक्यो, हाम्रो नजरमा ठिक भइसकेको छ, उहाँलाई चाहिँ चित्त बुझाउँदैन, टेक लिएकोले लिएकोले गर्नुहुन्थ्यो। र एक दिन त्यो मिथिला दिदीले पनि गाह्रो भएको थियो, फिल गरेको थिएँ हामीले। अब ब्याकबाट हामी काम गर्ने मान्छे होइन। अनि मैले त्यो रोल गर्ने बेलामा दिपक दाई मसँग परेको थियो कि, दिपक दाई चाहिँ सँगै परेको थियो क्या, अनि सँगै परेको थियो।
ए
त्यो बेला यति दुःख हुन्थ्यो नि, राति 3 बजे चाहिँ पुतली सडकमा गाडीले छोडिदियो। अब हामी कहाँ जाने त, वा दिपक दाईको घरमा दहचोकमा, मेरोमा छाउनीमा होइन, कहाँ जाने त अब भन्दाखेरि।
अँ
अनि हाम्रो एउटा साथी छ सिपी पौडेल भन्ने, ऊ चाहिँ सबै कलाकारहरूको प्रिय मान्छे, बागबजारको कोठा थियो, जति बेला ढोक ढक ढक गयो मै सुत्ने।
उहाँकोमा अँ रमाइलो है।
त्यो बेला दमन समन जितुहरू सब त्यसैको कोठामा सुत्थ्यो, दिपक दाईहरू सबै।
अँ
मलाई त थाहा थिएन, मैले त सुने मात्र हो, दिपक दाईले लिएर गयो, अब कहाँ यहीँ सुत्ने भने यहीँ सुतेँ। अरू त्यो परिचय हाम्रो त्यसरी हो दिपक दाईसँग।
ए अनि यो जुन तितो सतीमा चाहिँ कसरी जोडिनु भयो?
होइन, अब त्यो कलाकारिता भन्दा थाहा भयो नि, थाहा भयो।
हजुर।
त्यसपछि मैले थोरै भयो पुइसरी भन्ने सिरियलमा चाहिँ मैले लेखेँ, त्यो मलाई आउट पनि गराइदियो, त्यो पनि अस्ति मैले भनिसकेँ। म आउट भएँ क्या, स्क्रिप्टमा लेख्दा लेख्दै मलाई आउट गरिदियो।
ए
त्यसपछि धेरै पछि 1 वर्ष 1.5 वर्षपछि मलाई फेरि खेल्न बोलाउनु भयो उहाँहरूले, त्यही थोरै भयो पुइसरीमा। म जमिदारको रोल गरेको थिएँ 16 भागसम्म थोरै भयो पुइसरीमा।
हजुर।
अनि सायद त्यो देख्नुभयो कि के देख्नुभयो, मलाई चाहिँ म कमेडियन हो भन्ने कुरा त थाहा छ नि, दिपक दाइहरूसँग पहिले पनि गाई जात्रामा गरेको थिएँ, गाई जात्रा गर्दा पनि सँगै काम गरिरहेको थियो। अनि त्यसमा मलाई अनि एउटा पहिला सानोतिनो रोल गरेको थिएँ मैले, एकछिन दुईछिनवाला गरेको थिएँ, यो का बेमान भन्ने यो नेवारी क्यारेक्टर गरेको थिएन। अरू अरू सुरुमा त म त तामाङको त्यो के अरे शेर्पाको रोल गरेको थिएँ मैले फर्स्टमा तितो सतीमा।
फर्स्टमा? हजुर।
अनि त्यसपछि अरू अरू रोल गरेँ मैले। अनि सायद मसँग काम गर्न सजिलो ठान्नुभयो कि के भयो उहाँहरूले होइन। अनि त्यसपछि कन्टिन्यू भयो। त्यसपछि का बेमान यो चाहिँ यो नेवारी क्यारेक्टर आयो, त्यो त एक दुई भाग आउनु पनि क्लिक भइगयो नि।
त्यो क्लिक हुनुमा चाहिँ कथावस्तु हो कि न तपाईँकै उसमा यो
होइन, मेन त दिपक दाईको लेख्ने शैली नै हो, उहाँ लेख्ने शैली डायलग नै हो उहाँको।
ए उहाँको लेखन
होइन, कलाकारमा पनि चाहिन्छ, कलाकार नभए त हुँदैन, लेखेर मात्र पनि हुँदैन।
उहाँलाई अहिले हजुर त्यही त एक्टिङ गर्नु
त्यो कलाकार त फिट भयो त्यो बेला त्यसमा।
उहाँको सिलेक्सन चाहिँ सबै राइट। यो यतिखेर उहाँ यो दिपक दाई र यो हाम्रो दिपश्री उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ तपाईँले?
होइन, म होइन उहाँहरूकोसँग एकदमै मेरो आत्मीयता छ, एकदम जहिले पनि भेट्दाखेरि त्यो आत्मीयता त्यो हार्दिकता सधैँ छ।
हजुर
दिपाजी बिरामी हुनुभयो अस्ति,
उहाँहरूलाई अहिले हामी उहाँको शीघ्र स्वास्थ्य लाभ पनि कामना गर्छौँ।
अलग कामना गरौँ, अलिअलि निको पनि भइसक्नु भयो होला। म हस्पिटल गएको थिएँ अस्ति,
हजुर हजुर
उहाँलाई एकदमै माया गर्नेहरू धेरै हुनुहुँदो रहेछ, हस्पिटलमा भिड थियो।
शुभचिन्तकहरू।
शुभचिन्तकहरू धेरै भिड थियो अस्ति हामी जाँदाखेरि पनि। अहिले त घर गइसक्नुभयो उहाँ, अलि स्वास्थ्यको लाभकै लागि उहाँ चाहिँ आराममा हुनुहुन्छ, अब एक दुई महिनापछि काममा फर्किनुहुन्छ होला। त्यसको अगाडि सायद 2 हप्ता अगाडि मात्रै हामीले एउटा नेवारी गीतमा सँगै गरेका थियौँ
ओ दिपश्री हजुर
दिपाजीसँग। नेवारी दिपाजीको फर्स्ट टाइम हो नेवारी, हाम्रो केबिएस लुबु दाइले चाहिँ गर्नुभएको एउटा रमाइलो गीत थियो कि त लमी तता भन्ने, उहाँ चाहिँ लमी तता, अनि म चाहिँ त्यो केटी भन्न जाने आफ्नो छोरालाई होइन, लमी ततालाई भन्न जाने, यस्तो बुहारी चाहियो उस्तो बुहारी चाहियो भनेर।
के भेष लुबु ए ए लमी
अनि लिपसिङ गर्नु त मलाई त सजिलो छ, म त नेवार भएको कारणले होइन, उहाँलाई अलिक गाह्रो थियो, गाह्रो चाहिँ होइन। अनि बस हामी सबैले मिलेर गर्दा राम्रै गर्नुभयो उहाँले, एकदम राम्रो गर्नुभयो, फेरि अप्ठ्यारो नगरिकन होइन, त्यसरी गर्नुभयो उहाँले। र एक दिन रमाइलो काम भयो उहाँसँग।
तितो सतीको ग्रुपहरू भेट्दाखेरि अहिले कस्तो लाग्छ तपाईँलाई?
होइन, म यस्तो सबै त्यहीँबाट जन्मिया हो नि त होइन।
त्यही त है
अब त्यो राज हेर्नु बिचरा त्यो सानो फचिएको बेला अलिकति यङ भइसक्यो, छक्का पञ्चा चारमा हिरो जस्तै खेलिसकेको मान्छे होइन।
अहिले पुरै त्यही त।
त्यो समय एकदमै खुसी लाग्छ, धेरै खुसी लाग्छ सबैजना, किन एउटै प्लेटफर्मबाट आएको हो नि सबैजना होइन। सबैजना अब को कहाँ हुन्छ को कहाँ हुन्छ, कोही कता छन्, तर बढी जसो काम नै गरिरहेछन् त्यो सोचेबाट आएका कलाकारहरू पनि होइन। जस भेट्दाखेरि अस्ति एकचोटि हाम्रो गोपाल अधिकारी त्यो ट्वा केन्द्र छ नि, म त अमेरिकाबाट आएको,
तगेन्द्र हजुर प्रायः हेर्थेँ मैले तितो सती।
ट्वा केन्द्र। अनि त्यसपछि अब त्यो सचेका ग्रुपहरू चाहिँ भेट्नु पऱ्यो भनेर अनि दिपक दाई दिपाजीहरूले चाहिँ म्यानेज गरेर सबै टिमहरू भेटेर एकछिन यसो भेटघाट कार्यक्रम गराएको थियो होइन। सबैजना हुन्थ्यो, अब पुरानो कुराहरू सम्झ्यौँ,
रमाइलो भयो।
साह्रो रमाइलो हुन्छ भेट्दाखेरि।
तपाईँ अनि जुन अहिले हर्के हवलदारमा त्यो जुन अहिले म त्यो याद गर्छु कि एकदमै एकदम इनोसेन्ट देख्नुहुन्थ्यो नि होइन, रियल लाइफमा पनि यस्तै हो? त्यसमा जुन तपाईँले सु गर्ने एउटा मैले यति हेरेँ यति हाँसेँ कि त्यो है एकदमै त्यो एकदम इनोसेन्ट पाराले को त्यो खप्लक्कै म के टाउको फुटाइदिन्छ के भन्ने डाइलग छ नि त्यसमा।
होइन म अनि त्यो मेन त स्क्रिप्टै राम्रो हुनुपर्छ।
हजुर।
त्यो हाम्रो मनोज खड्का भाइले पनि राम्रो स्क्रिप्ट लेख्थ्यो होइन। त्यो म त्यहाँ धेरै काम गरेँ, एक वर्षसम्म काम गरेँ। अनि मनोज भाइहरू पनि खै आफू पनि सिरियल गरेँ भनेर जानुभयो, अनि उहाँहरू गइसकेपछि म पनि छैन अहिले त्यसमा। मनोज भाइ हुँदाखेरि राम्रो स्क्रिप्ट लेख्नुहुन्थ्यो, अर्कै होला, रमाइलो थियो। खै त्यो क्यारेक्टर पनि एकदमै जमाएको थियो, जमाएको जस्तो लाग्छ मलाई। सबैले कुरा गर्नुहुन्थ्यो पछिल्लो पटक चाहिँ, धेरैले चाहिँ हर्के हल्लारको कुरा गर्नुहुन्थ्यो
मलाई चाहिँ एकदम याद त्यो डायलग तपाईँलाई याद छ त्यो जुन गाउँमा आउनुहुन्छ नि तपाईँ?
होइन। होइन त्यो डायलग त्यो त हो। अनि त्यो चाहिँ म चाहिँ कपडा साउ हुन्छ नि त, के अरे के हुन्थ्यो त्यो पसलहरूको पनि पसल साउजी हुन्थ्यो क्या होइन, असलको साउ।
असनको है
अनि भएभरको चाहिँ त्यहीको त्यो देउती सेउतीहरूलाई दिने होइन, त्यो पसलको असलको दुईवटा कतिवटा साउको साउ घर भएको मान्छे गाउँ आएर बसेको रमाइलो थियो, त्यो रमाइलो थियो।
त्यो यसरी घुमी घुमी तपाईँले को हो त्यो जुन त्यहाँको सिक्वेन्स हेर्दाखेरि एकदमै रमाइलो क्या त्यो।
होइन त्यो एक वर्षको काम गर्दाखेरि त्यो हाम्रो मनोज भाइले लेखेको मलाई पनि राम्रो लाग्थ्यो।
यो अनि जुन अहिले कलाकारिता क्षेत्रमा तपाईँको यो 2046 सालदेखि होइन, यो अहिले यो आजको दिनसम्म पुग्दाखेरि कहाँ पुगे जस्तो लाग्छ?
होइन म कहाँ पुगेको भन्दाखेरि त्यो सिक्ने क्रमहरू त कहिले पनि सकिँदैन रहेछ होइन। नयाँ नयाँ कुराहरू के के प्रविधि कुराहरू आउँछ, स्क्रिप्टका कुराहरू आउँछ, समय परिस्थिति त्यस्तै हुन्छ। तर के भयो भने अहिले चाहिँ अब म त विशेष गरी हास्यव्यङ्ग्यमा लागेको मान्छे, हास्यव्यङ्ग्यमा लागेको मान्छे पहिला हामीले स्टेजमा दुईवटा पञ्च बोल्दाखेरि मान्छेहरू चाहिँ दर्शकहरू मेचबाट तल खस्थ्यो हाँसेर।
हाँसेर।
होइन एकैचोटि त्यो त्यत्रो एकाडेमीको घर 1200 जना मान्छे हाँस्दाखेरि के हुन्छ होला होइन।
त्यही।
तर अहिले चाहिँ त्यो चिजहरू मान्छेले रुचि नभएको हो कि, त्यो एउटा समय जस्तो लाग्छ मलाई, त्यो समय जस्तो लाग्छ मलाई।
अहिले यो जुन सामाजिक सञ्जालको कारणै हो कि के हो, धेरै फोहोर भयो जस्तो लाग्छ कि हेर।
त्यो सामाजिक सञ्जालको कारणले पनि होला। त्यो समाज सबै चिजहरू सामाजिक सञ्जालमा देखिसकेका भनिसकेका कुराहरू हुन्छ। अनि हाँस्य कलाकारलाई के भन्ने होइन, त्यो हाँस्य कलाकारभन्दा बढी देशका अब ती नेताहरू नै हाँस्य कलाकार बढी भए होइन होइन।
त्यो
अहिले त कम छ, तर योभन्दा अगाडिको क्रममा त धेरै हँसाउने पात्रहरू धेरै थिए होइन।
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओली सर।
होइन, उहाँ त एकदमै उहाँ अब अझ मैले प्रत्यक्ष एउटा गोकुल बास्कोटाको चाहिँ त्यो हाम्रो प्रधानमन्त्री क्वार्टरमा चाहिँ बालुवाटारमा चाहिँ एउटा विकास बोर्डले चाहिँ एउटा कार्यक्रम गरेको थियो, हामीलाई पनि निम्तो भएको थियो, म पनि गएको थिएँ एकचोटि। गएको बेला उहाँले यति हँसाउनु भयो, लाइभ यति हँसाउनु हुँदो रहेछ, यति हँसाउनु हुँदो रहेछ, छन् अहिले पनि त्यस्ता मान्छेहरू चाहिँ होइन। तर अहिले कस्तो ट्रेन्ड आयो भनेदेखि चाहिँ जस्तो तपाईँले मैले खिल्ली उडायो भने त्यसमा हाँस्ने बढी देखाएको क्या त्यसलाई डोमिनेट पनि नभनौँ, अब चाहिँ जति पनि कमेडी सोहरू हुन्छन् त्यस्तै कार्यक्रम त छन् नि अहिले कमेडी सोहरू पनि होइन।
अर्कालाई डोमिनेट गरेर खिल्ली उडाउने अहिले।
खिल्ली उडाउने भन्दा पनि त्यसलाई चाहिँ के भन्ने, अब त्यसलाई त्यो समय आएको छ भन्नु खोजेँ मैले। जसरी अब हामीले व्यङ्ग्य गर्दाखेरि कति घुमाएर भन्छौँ नि,
अहिले त डाइरेक्टै।
त्यो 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 घुमाएर भन्दाखेरि मान्छेहरू कति ए उसलाई भनेको भन्ने कुरा उनीहरू अन्दाज लाएर यति हाँस्छन् नि मान्छेहरू, फेरि त्यो हामीले ठ्याक्कै टाइमिङमा भने हुन्छौँ होइन। अनि अहिले त्यो अलिक छैन कि जस्तो लाग्छ मलाई त्यो। म विगत यो महोत्सवहरूमा धेरै कम पोहोर साल मैले गरेको चाहिँ मैले कार्यक्रमहरू गर्दाखेरि ला म चाहिँ के हो यो हाम्रो यो प्लट नजम्या हो कि के हो जस्तो लाग्छ क्या मलाई त्यो बेला। पहिले त्यस्तो हामीले अब म सिङ्गल पनि हँसाउँथेँ क्या पहिला पहिला म एनसेल टुरहरू जाँदाखेरि म एक्लै पनि त्यत्रो हजारौँ दर्शकलाई हँसाएको थिएँ मैले होइन। अहिलेका महोत्सवहरूमा मेलाहरूमा जाँदाखेरि अब हामी दुई तिनजनाले गर्दाखेरि पनि त्यो चिजमा हँसाइ कम छ, खै किन हो थाहा छैन होइन। फेरि त्यो स्क्रिप्टमा दम नभएको होइन, उठाउनु पर्ने इस्यु उठाएकै हो होइन, तर पनि मान्छेमा त्यो चासो कम भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो हाँस्न बिर्सेको देशको परिस्थिति अब अहिले अलि आम्दानी कम भएर हो कि न?
त्यो पनि हुनसक्छ, खै के हो है।
जस्तै अहिले यो जस्तो गुठीहरू पनि छ नि हाम्रो होइन, गुठीमा चाहिँ यो परिमार्जन गर्नुपर्ने यस्तो कुराहरू केही छ जस्तो लाग्छ?
गुठीहरूमा सबैको आफ्नो जस्तो भनौँ न अब जात, सबैको आफ्नो जातको गुठी हुन्छ होइन।
गुठी अब समाज परिवारमा होइन।
त्यही गुठीले गर्दाखेरि आज हाम्रो संस्कार संस्कृति बचिरहेको छ नि होइन। नभए त उहिले ल हामीलाई यो मतलबै छैन भने यो बाजा बजाउनु छोड्यो भने त्यो हाम्रो संस्कार संस्कृति हामीले कहाँ खोज्नु जाने होइन। त्यति त हाम्रो नेवारहरूले बचाइरहेको छ नि त, त्यो बचाइरहेको छ, मलाई त खुसी लाग्छ। जस्तो आज इन्द्र जात्रा भयो भने इन्द्र जात्रामा बाजा बजाउनेहरू कति थिए, त्यो बिचमा त हराइसकेको थियो नि, हराइसकेको थियो नि।
बिचमा त त्यही त।
अब हुन्छ अब हाम्रो यता थने थनेको कोने कोनेकै हुन्छ नि त अब बाजा बजाउनेहरू होइन, मान्छे धेरै भएको कारणले त्यो इन्ट्रेस्ट चाहिँ छ मान्छेमा अहिले चाहिँ त्यो बाजा। तर त्यो बाजालाई पनि विकृतिको रूपमा ल्याउनु भएन क्या मान्छेलाई। कोही कोही देख्छु म होइन, धेरै नै यो बाजा बजाएर नाचेर यो ताललाई नै बेताल बनाए जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चिज चाहिँ बनाउनु हुँदैन। यो हाम्रो पहिले बाबुबाराजीले जे चिज दिएछ त्यसलाई हामीले संरक्षण गरेर राख्नुपर्छ, त्यसलाई विकृतिको रूपमा चाहिँ हामीले प्रस्तुत गर्नै हुँदैन त्यो चिज चाहिँ।
जस्तै मैले देखेको यो मर्दाको मलामी बिहेको जन्ती भने जस्तो होइन, अब व्यवहारिक कुरामा धेरै त्यो हाम्रो खर्च हुने कुरामा चाहिँ गुठी चाहिँ अघि सरिरहेछ होइन, तर आम्दानी हुने कुरामा चाहिँ जस्तै अब तपाईँ हामी भयो होइन, यो एउटा सिने क्षेत्रमा होइन, अब कलाकार लाइनमा भयो, अनेक क्षेत्रमा छ नि त होइन, कतिजना अब हाम्रै यो दाजुभाइहरू होइन, उहाँहरूलाई चाहिँ समेटेर केही त्यस्तो यो समयअनुसार चाहिँ समय परिस्थिति अनुसार जुन अहिले अब करेन्ट इस्युहरू यस्तो होइन छ नि कति कुराहरू होइन, त्यो परिमार्जन गर्नु पर्ला जस्तो लाग्ने केही?
होइन, समयअनुसार चाहिँ परिश्रम गर्नु पऱ्यो भने मान्छेको खर्च कम छ, आम्दानी के अरे आम्दानी कम छ, खर्च धेरै छ नि त अहिले त होइन र। अब के भने अब हिजो चाहिँ दुई पैसा कमाउन त्यो पैसा कमाउन कति धेरै पसिना बगाउनु पर्थ्यो होइन, आज त्यो पैसाको भ्यालु भएन होइन। अनि फेरि कस्तो समाज छ भने हाम्रो देखावटी समाज छ नि त अहिले पनि छ नि होइन। पैसा अब ऋणै लिएर भए पनि होइन छोरीको बिहा गर्ने, छोराको बिहा गर्ने, भर्तव्य गर्ने भन्ने चिज छ नि, त्यो त पछि आफूले दुःख पार्ने हो नि त। किन समाजलाई चाहिँ देखाउनु पऱ्यो र? सबैभन्दा पहिला ठुलो त परिवार हो नि, होइन?
त्यही त।
परिवार ठुलो हो नि, होइन? परिवारमा सुख भएन अनि न त्यसपछि न कसैले पुछ्ने हो नि त, होइन? तिम्रो छोराले भन्दा भोज खुवाएन भन्ने कुरा गर्ने होइन नि, होइन? यो चिजलाई हामीले एकदमै कन्ट्रोल गर्नुपर्छ यो चिजलाई। अब जस्तो कि अब हामी नेपाली दाजुभाइ दिदीबहिनी भनेर तिज हेर्नु, अब तिज आउला बेला एक महिनादेखि तिज लाग्छ नि त, त्यो अनावश्यक खर्च हो नि त।
अँ, त्यही त।
तिज त त्यो तिज के को लागि भनेको एक दिनको लागि मात्रै तिज हो नि त। दिदीबहिनीहरू माथि जाने, माथि गएर होइन चाहिँ आफ्नो मान्छे भेट्ने, भेट्न नपाएको चिजहरू सुख दुःख बाँड्ने एक दिन हो नि त।
त्यही त।
दर खानु पनि एक दिन हो नि त। अब यहाँ त पार्टी प्यालेसमा गएर दर खाइदिन्छन् होटलतिर।
यहाँ त होटलतिर।
यो विकृति हो नि त, होइन? नेपालीमा यस्तै छ, हाम्रो नेवारी समाजमा पनि।
यो चाहिँ गुठीहरूले चाहिँ पहल गर्नु पर्ला जस्तो लाग्छ कि, जहाँसम्म लाग्छ। कसै गुठीको सदस्यहरूको चाहिँ आम्दानी के छ कसो छ होइन, त्यो हेरेर चाहिँ उनीहरूले चाहिँ ल यसरी खर्च गर्दाखेरि त पछि गाह्रो हुन्छ भन्ने कुरा उनीहरूले सचेत गर्नुपर्ने जस्तो लाग्छ।
होइन, पहिले गरेका थिए जस्तो लाग्छ, गरेका थिए जसो पनि लाग्छ, होइन? पछि ती कुराहरू चाहिँ अब कन्ट्रोलै गर्न सकेन जस्तो लाग्छ मलाई चाहिँ, होइन? जस्तो कि पहिला चाहिँ अब हाम्रो उमालले पनि यो अनावश्यक चिजहरूमा चाहिँ यो ओला क्षय सोला क्षयदेखि लिएर यो चिजहरू मतलब कसैको अब व्यक्ति बित्नु भएको छ भने अब त्यो भोज खुवाउँछ नि त 6 महिनाको, होइन?
अँ अँ हो।
त्यो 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 सब टोटल्ली बन्द गरे हो। अनि बन्द गऱ्यो, बन्द त गऱ्यो, अरूले गरेको छ, उसले ए यिनीहरूले कत्लासी भनेर भन्यो, यो टोल भनेर भन्यो, फेरि जस्ताको तस्तै भयो क्या त्यो चिजहरू।
अँ,
अनि गर्नु पऱ्यो चाहिँ हो, होइन? यो चिजहरू आफ्नो खर्च हेरेर मात्रै घाँटी हेरेर हाड निलो हुन्छ नि, त्यो नभइकन आम्दानी हेरेर मात्रै गऱ्यो भने ठिक छ, होइन?
त्यही त, आफ्नो आम्दानी हेरेर भन्नु पऱ्यो।
आम्दानी भनेको कुरा ठिक छ, होइन? त्यो नहुने चिजमै यो अर्काको देखासेखीमा अरूले गर्यो भनेर चाहिँ गर्नु चाहिँ गलत छ, त्यो गर्नै हुँदैन।
यस्तो जुन समाजलाई सचेत गर्ने जुन अब कुराहरू आउँछ नि, जस्तै अब रवि जस्तो अब अलि फ्यामिलियर फेसहरूले चाहिँ होइन यसमा पहल गर्दाखेरि कसो होला जस्तो लाग्छ?
अहिले समय त्यस्तो छैन, अहिले त्यसैतिर लाग्यो भने मूर्ख हुन्छ, फेरि मूर्ख हुन्छ।
मूर्ख हुन्छ? कारण चाहिँ के छ?
होइन, अब सबैको आफ्नो स्वतन्त्रताको कुरा हुन्छ, उसको खुसीको कुरा हुन्छ, होइन? हामीले यसो नगर त्यसो नगर भनेको अहिले राम्रो चिज त कहाँ पच्छ र?
तर राम्रो भनेको छ भने त त्यो राम्रो त अनुसरण गर्नु पऱ्यो नि त होइन? बुझ्दैन है?
पच्दैन, अहिले राम्रो चिज पच्दैन, होइन? अहिले जे पनि नेगेटिभ बिक्ने चिज हो नि त, होइन? समय त्यो छ नि त, भाइरल हुने कुरा छ, होइन?
भाइरल हुने कुरा चाहिँ है।
अब हामीले यसो गऱ्यो उसो गऱ्यो भने त कसैलाई के भन्नु त हुँदैन अहिले। कसैको विषयमा मैले अब तपाईँको विषयमा मैले कुरै चाहिँ भन्नु हुँदैन अहिले। तल कमेन्टमा एकदम लामो गाली आइसकेको हुन्छ।
गालीको वर्षा आउँछ।
यस्तो समाज छ नि अहिले, पहिले जस्तो समाज छैन नि अहिले, एकदम भड्किलो समाज छ अहिले।
भनेपछि
त्यो माथि पनि अहिलेको समय झनै गन्जागोल भद्रगोल छ अहिले, बडा गाह्रो छ अहिले। कसैले चाहिँ आफ्नो व्यक्तिगत कुरा पनि हामीले यो भित्र राख्यो भने अनेक कुरातिर जोडेर, राजनीतिकतिर जोडेर, आर्थिक जोडेर, सामाजिक जोडेर, कता न कता के जोडेर तपाईँले मन परेन भने चाहिँ ऊ मान्छेलाई लहेटेर छोड्छ।
त्यो झोले सोले भनेर है।
अनेक थिएन खरानी भनेर। अरे यो यस्तो समाज भयो कि अब हाम्रो। तर मलाई चाहिँ नेवारहरूमा चाहिँ होइन के गर्व लाग्छ भने हामी संस्कृतिको धनी मान्छे, होइन?
हजुर।
म पनि नेवार भएको कारणले र जति पनि अहिले पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ भाषा संस्कृतिको लागि त्यो त्याग गरिरहनु भएको छ नि, तर उसले दुई पैसा नलिएर पनि हाम्रो भाषा संस्कृतिको लागि भनेर गरिरहेको छ। त्यो चिजमा त बडा गर्व लाग्छ मलाई चाहिँ। मलाई इन्द्र जात्रा आयो भने नि यति धेरै सानसाना भाइ बहिनीहरूलाई त्यो बाजा बजाएको देखेर बडा खुसी लाग्छ, यो गरिरहेछन् है, हाम्रो संस्कृति जोगाइरहेछन् भन्ने कुरा लाग्छ। तर बिचमा त्यो चिज त हराइसकेको थियो।
तर त्यो गुठीले चाहिँ हजुर
तर यो बिचमा यसमा नगरपालिकामा ठुलो भूमिका छ यसमा।
नगरपालिकाले नै अहिले वर्षमा यति यति भनेर त्यो रकमहरू दिने पनि छ नि।
त्यो भएको कारणले पनि अलिकति त्यो बचिरहेछ त्यो चिजहरू।
त्यो जुन संस्कृति बचा जस्तै छ नि, अब हाम्रो यो कला लाइन कला क्षेत्रको भयो होइन, हाम्रो यो सेक्टर त धेरै छ नि, जस्तै पर्यटन सेक्टर भयो होइन, जस्तै अब उत्पादन हुने कुनै पनि जस्तै कृषिकै भयो होइन, यो आम्दानी हुने कुरा भनौँ न, त्यस्तोलाई पनि जुन अहिले बाजा यो अहिले संस्कृति बचाउन सरकारले पहल गरे जस्तो त्यसो नि पहल गर्नुपर्छ जस्तो लाग्छ कि मेरो हिसाबमा चाहिँ।
सरकारले गर्नुपर्ने हो बिचमा।
जस्तै अब फिल्मकै कुरा आउँछ, हामी फिल्म बनाउँछौँ, त्यहाँ चाहिँ सरकारले एउटा डिस्ट्रिब्युटरको भूमिका खेल्ने भए त कति लगानीकर्ताहरू डुब्दैन थियो होला नि। यो कुरामा पनि एकचोटि सरकारले चाहिँ विचार गर्नुपर्ने हो कि जस्तो लाग्छ है।
अब सिनेमा बनाउने भन्ने कुरो सरकारले भन्दा पनि व्यक्तिले बनाउने हो।
व्यक्तिले बनाउने हो, तर डिस्ट्रिब्युसन त सरकारले गरिदिनु पर्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
सरकार होइन, सिनेमा भने अब संसारमै त्यस्तै हो, डुब्ने भन्दा जुन चाहिँ राम्रो छ त्यो चल्ने हो होइन। अहिले गौँथलीले राम्रो भइरहेछ होइन, गौँथलीले राम्रो सो पाइरहेछ, किनभने अब यति धेरै संसारमा सिनेमा बनिरहेछन् अनि हामी कहाँ मात्र होइन, बलिउडमा नै त्यस्तै हो नि होइन। वर्षमा 5-6 वटा, 7-8 वटा, 10-12 वटा मात्रै हिट हुने त हो नि, अरू सबै त्यस्तै त हो नि
त्यो हिटहरूमा चाहिँ के यो भाग्यको खेल हो कि या लगानीको?
होइन। यस्तो एक त चलचित्र राम्रो हुनैपर्छ,
हजुर, त्यो राम्रो हुनलाई चाहिँ के के चाहिँ राम्रो हुनु पर्यो? लगानी पनि राम्रो हुनु पर्यो।
होइन, लगानी होइन। अब यो यसको के लगानी छ र, धेरै छैन नि, गौँथलीको धेरै लगानी छैन नि, ठिकै लगानी होला, तर यसको कथावस्तु यति धेरै बलियो छ नि, यसको कथावस्तु यति धेरै बलियो छ नि।
गौँथलीको। हजुर।
अब त्यो कथा, त्यस्ता कथाहरू चाहिँ ल्याउनुपर्छ, नदेखेका कथाहरू। अब सबै त्यही त्यही सिनेमा बनाएर त्यसरी त अब मान्छेले भक्क दिक्क हुन्छ नि त। एक त सिनेमाको बजार खस्किँदो अवस्था छ, त्यस्तै 5-6 वटा 6-7 वटा मात्रै हो चलचित्र चल्ने भनेको। कथावस्तु राम्रो भयो भने चल्छ, कथावस्तु खोज्नु पऱ्यो, त्यसमा मिहिनेत हुनु पऱ्यो।
त्यो फिल्म क्लिक हुनुमा चाहिँ के जस्तो लाग्छ?
त्यस्तो होइन, अब पब्लिसिटी पनि त्यही हिसाबले गर्नु पऱ्यो, मान्छेलाई थाहा हुनु पऱ्यो नि फिल्म आएछ भन्ने कुरा, त्यसको त लगानी भइहाल्छ, धेरै भइहाल्छ। अनि फेरि यस्तो नराम्रो विकृति छ नि हामी कहाँ सिनेमामा पनि। मैले तपाईँको अलि हाम्रो यो सांस्कृतिक पक्ष कुरा होला, सिनेमाको यति धेरै नराम्रो विकृति छ। जस्तो मैले फिल्म बनाएँ, फिल्म अब डिस्ट्रिब्युटरलाई दिएँ, डिस्ट्रिब्युटरले के भन्छ भने सुरुमा त त्यो पब्लिसिटी राम्रो गरेकै हुँदैन, हल आउँदैन नि, हल आउनलाई त मान्छेले त क्युरियोसिटी जगाउनु पऱ्यो, फिल्म के हो कसो हो भन्ने कुरा, त्यसको बजार व्यवस्था पनि राम्रो गर्न सकेका हुँदैन। अनि चाहिँ के छ भने अब त्यति गरे पनि मान्छे हलमा आउँदैन। अनि के गर्छ, के गर्नुपर्छ, के गर्छ भने त्यो अब त फेसन भइसक्यो, तपाईँको मोबाइलमा सबै रातो भएको सिटहरू। अनि के हुन्छ, प्रोड्युसर आफैले त्यो टिकट किनेर मान्छे बोलाउँछन्।
त्यो पनि एउटा विकृति हो नि।
धेरै विकृति हो त्यो होइन। अब यस्तो छ, त्यो मान्छेहरू अब ए पैसा पर्दै पर्दैन, टिकट त्यतिकै बाँडिहाल्छ, किन काट्ने भन्ने कुरो धेरै अब आइसक्यो क्या। अब पहिले एक दुईचोटि गऱ्यो होला, अब चाहिँ होइन।
त्यो ट्रेन्ड एकदम नराम्रो ट्रेन्ड हो नि त।
अब मान्छेहरू धेरै फ्रीमा हेर्ने चाहना भइसक्यो क्या मान्छेहरूको सिनेमा, किनभने त्यो उसको लगानी कति लगानी परेको छ होइन।
त्यो त नराम्रो ट्रेन्ड हो।
अब यो चाहिँ तत्काल रोकिनुपर्छ जस्तो मलाई लाग्छ है। यो चाहिँ गर्नु हुँदैन, यसो गरेकै सरकारले चाहिँ कारवाही गरिहाल्नुपर्छ। यदि कुनै निर्माताले चाहिँ टिकट किनेको छ भने चाहिँ दर्शक बोलाउने हो नि त, दर्शकलाई मन जित्ने हो नि त होइन।
त्यही त, त्यो अनावश्यक फन्डा भयो नि त त्यो।
एकदम फन्डा, यो चाहिँ बन्द गरिहाल्नुपर्छ, किनभने यसले एउटा डिस्ट्रिब्युटर, एउटा हलवालालाई त्यसले राम्रो बनाउला, एउटा निर्मातालाई र कलाकारहरूलाई कसैले राम्रो बनाउँदैन। अनि तपाईँको अलि भन्नुभएको अस्ति के अरे हाम्रो कल्चर सम्बन्धीको कुरा भने चाहिँ सरकारले चाहिँ विशेष गरी नगरपालिकाहरूले हेर्नुपर्ने यो चिज हो, बाजागाजाको हाम्रो संस्कृतिलाई। जस्तो कि एकचोटि बिचमा हामीलाई यहाँ हाम्रो, म चाहिँ 15 वडामा बस्छु, हाम्रो ईश्वरमान डङ्गोल अध्यक्षज्यू हुनुहुन्छ, उहाँले बिचमा मलाई एकचोटि भनेको थियो, त्यो अमेरिकाको एउटा सिटी स्क्वायरमा चाहिँ के गर्छ भने सबैजना मान्छेहरू त्यहाँ चाहिँ एकदम रातभरि नै त्यहीँ हुन्छ अरे, अब जो जम्मा हुने रातभरि नै, अनि जो जो आफ्नो ट्यालेन्टहरू छ त्यहाँ सो गर्ने क्या, सो गर्ने।
जमाउने। सो गर्ने। हजुर।
जस्तो कि अस्ति बिचमा एकचोटि त्यो प्रोग्राम पनि गरेर भनेको थियो 15 वडामा, उहाँले मलाई त्यो संयोजक पनि राख्नु भएको थियो
एकचोटि त मैले गाउन आएको थिएँ नि त्यो हाम्रो।
हो। हो त्यो त नगरपालिकाले गरेको कार्यक्रम हो, मलाई संयोजक राखेको थियो। त्योभन्दा अगाडि मलाई अध्यक्षज्यूले नै भेटेर एकचोटि त्यहाँ एउटा त्यो एउटा पार्क जस्तै बनाएको छ नि त्यहाँ, के अरे धर्म पार्क, धर्मचक्र पार्क, अब त्यहाँ चाहिँ जस्तो उहाँ त्यहाँ गएर त्यो उहाँले देख्नुभयो त्यो चिज, त्यो पनि यहाँ यस्तै गरौँ भनेर।
हो।
किनभने हरेक शुक्रबार चाहिँ के छ भने एउटा सांस्कृतिक कार्यक्रम गर्ने, त्यो कसको लागि, विशेष गरी विदेशीहरूको लागि क्या, किनभने हामी यति धेरै कल्चरहरूमा धनी छौँ होइन। अब कसैको धिमे नाच होला, धिमे बजाउने होला, वा कथकको कुराहरू होला होइन, क्लासिकल कुराहरू छ, यति धेरै छ नि, हामी धनी छौँ नि क्लासिकल कुरोमा, डान्समा, सबै चिजमा। अनि विशेष गरी हरेक शुक्रबार चाहिँ अब पब्लिसिटी चाहिँ गर्नु पऱ्यो,
एउटा कल्चर प्रोग्राम।
विशेष गरी नेपालीभन्दा पनि अब विदेशीहरूको लागि चाहिँ। अनि हरेक शुक्रबार शुक्रबार वा त्यहाँ भेट भयो भने उनीहरूले अब स्कुल स्कुलमा पनि जान सकिन्छ, स्कुलका विद्यार्थीहरूलाई ल्याउन सकिन्छ, राम्रो राम्रो कुराहरू चाहिँ देखाउन सकिन्छ नि त हामी कहाँ, त्यो भन्ने कुरा गर्नु चाहिँ भएको थियो एकचोटि। अब यो चिज पनि जस्तो कि नगरपालिकाले चाहिँ, महानगरपालिकाले चाहिँ काठमाडौँको विषयमा चाहिँ बसन्तपुरमा गऱ्यो वा ठाउँमा गऱ्यो भने चाहिँ र राम्रो टिमलाई जिम्मा दिएर गऱ्यो भने त कति राम्रो ठाउँ हुन्छ नि त्यहाँ। तर सेक्युरिटी पनि त्यही किसिमको चाहिन्छ। अब हामी चाहिँ कस्तो भन्छ भने यसो दुई पाइ खायो कि त्यहाँ हानिदिइहाल्ने खालको छ नि त मान्छे, त्यो कन्ट्रोल गर्न सक्दैन नि,
त्यही त, एग्रेसिभ नै।
एग्रेसिभ हुने धेरै छ अहिले क्या, त्यो हामी कन्ट्रोलै गर्न नसक्ने अवस्था छ। जस्तो तपाईँले होली देख्नुभयो होला, कसले कहाँ कुटिरहेछ भनेर थाहा हुँदैन, त्यो पुलिस दाइहरूले मात्रै, त्यो सुरक्षा गार्डले मात्रै कसरी थाहा हुन्छ, प्रहरीले मात्रै कसरी कन्ट्रोल गर्ने त्यो चिजहरू। होलीमा यति धेरै
एकदम राम्रो एकदम राम्रो कुरा भन्नुभयो तपाईँले। अब हाम्रो त शेर्पा तामाङ होइन छ नि, त्यही त सबैलाई समेटेर एउटा त्यस्तो माहौल चाहिँ बनाउनु सक्नु पर्छ।
सबै जात जातिको त्यहाँ समाज। तर त्यो हब चाहिँ त्यो बसन्तपुर जस्तो हबमै वा कुनै त्यस्तो कुनै ठाउँमा हबमा गर्नुपर्छ क्या, यो खुलामा चाहिँ गरेर आउँदैन फेरि, हाम्रो त्यही ठाउँमा चाहिन्छ। फेरि साउन्ड पोल्युसन पनि हुनु हुँदैन है फेरि, तर छोटो अवधिको लागि चाहिँ, सर्टेन टाइमको लागि चाहिँ होइन।
टाइम चाहिँ एउटा यसो
अब उहाँहरूको पनि के के छ, विदेशीहरूको पनि के के छ त, अब उहाँहरूको पनि प्रोग्राम होला, विदेशीहरूको पनि आफ्नो कल्चर होला, त्यहाँ प्रस्तुत गर्यो भने महानगरपालिकाले यो चिज गर्यो भने सक्छ, नसकिने होइन होइन। कसैले जिम्मा दिनुपर्छ, कसैले मलाई जिम्मा दियो भने म चाहिँ टिम मिलाएर गर्न सक्छु यो चिजहरू।
त्यही त पहिला गरि पनि रह्यो भने त।
म त्यो 15 वटामा त गरे हो नि, तर यो एकदमै राम्रो चिज हो, यो गर्नुपर्ने हो त।
अनि त्यही त।
तर सुरक्षा चाहिँ धेरै चाहिन्छ हामी कहाँ, सुरक्षा धेरै चाहिन्छ त्यो कार्यक्रम गरेर। मैले भने नि दुई पाइ खाइरहेको हुन्छ, त्यही कुटाकुट भन्ने डर हुन्छ क्या। बेलुका कहीँ अब एकचोटि घुम्नु गयो भने त्यहाँ कति फाइट भइरहेको हुन्छ क्या। यति धेरै हामी अशोभनीय र हामी चाहिँ डिसिप्लिनमा छैनौँ नि हामी नेपालीहरू क्या।
हजुर।
तपाईँले देख्नुभयो अस्ति के भयो, एक दिन त्यहाँ नगरपालिकाले बन्द गरिरहेको थियो, न्यु रोड पुरा जाम भएको थियो कि भन्दा त गाउँमा पसल थाप्यो नि।
त्यही त, एउटा त्यही त देखेँ हो मैले नि त।
भनेको अर्थ नेपाली हामी त्यस्तो भन्नु खोजेको होइन, तर समय त्यस्तो भयो, हामीले बुझ्नु पऱ्यो क्या, हामीले हाम्रो आफ्नो ठाउँको आफू आफ्नै सचेत हुनुपर्छ।
आफू आफै नै सचेत हुनु पर्यो।
हामी किन ओभरटेक गरेर यो हाम्रो यो लाइन छ ओभरटेक, हामी किन त्यहाँबाट जाने, यो हाम्रो गल्ती हो नि त थाहा।
त्यही त,
तर हामी नेपाली त्यस्तो छैन है,
गल्ती आफ्नो रियलाइज नगर्ने।
हामी रियलाइज गर्दैनौँ। ओ किन गएको भन्दा ऊ त्यहाँ बसेको मान्छेलाई हामीलाई अर्को अपशब्द फर्किसकेका हुन्छ।
त्यो यो सुशासन अनुशासन भयो होइन, यो चाहिँ कायम गरिराख्न चाहिँ अब कस्तो पहल हुनुपर्छ जस्तो लाग्छ?
कस्तो पढ हुने, हामी आफै शिक्षित हुनुपर्छ। सबैभन्दा कुरा त शिक्षा हो।
शिक्षित वर्ग पनि छ त्यस्तो यो।
त्यो अब उसलाई चाहिँ यस्तो भयो, उसलाई ऊ नपरेको हो उसलाई त्यो कानुन पनि चाहिन्छ, कानुन फलो पनि चाहिन्छ, कानुन पनि चाहिन्छ यसमा। हामीले कानुन त्यो नभए भने त अस्ति एक दिन नगरपालिका नजाँदाखेरि न्यु रोडमा सबै पार्किङ गरे जस्तै हुन्छ।
त्यही त। सबै पदाभङ्ग है, बजार त्यस्तै, फुटपाथ त्यस्तै।
ए यस्तो छ नि त, त्यो भन्दाखेरि अनि कसैको विरोध गरे जस्तो होला होइन। अब समय स्थिति त्यस्तै छ नि त फेरि होइन। अब सुकुम्बासी उठाइदिएछ, धेरैलाई पिरमर्का छ होला त्यहाँ होइन। त्यो सबै कुरा राज्यले बुझ्नुपर्छ त्यो कुरा चाहिँ मेरो विचारमा।
त्यो
र सहकारी पीडितहरू त्यो स्थितिमा छन् होइन।
त्यही त।
अर्को त्यसपछि अब विगतको यो आन्दोलनले कति धेरै मान्छेहरूको मन खुम्चिएको होला होइन, धेरै कुराहरू छ क्या त्यो चिजहरू बिस्तारै हुन्छ होला मेरो विचारमा। तर रुल चाहिँ फलो गर्नुपर्छ हामीले नेपाली चाहिँ, जोसुकै होस्, किनभने नभए त जसले जे गर्दा आफ्नो भइगयो नि।
त्यही त।
हामी आफै सबैभन्दा पहिले हामी आफै शिक्षित हुनु पऱ्यो, हामी आफै ज्ञानी हुनु पऱ्यो, हामीले रुलको फलो गर्नुपर्छ। सबैले त्यति सोच्यो भने यो जस्तो सुन्दर शान्त देश कहीँ हुँदैन होला।
त्यही त, पर्यटन, कृषि होइन, जलस्रोत भयो, कति कुराहरू छ नि होइन, सम्भावना धेरै भएको।
छ छ छ छ।
जस्तो हाम्रो ट्रेडिसनल कल्चरहरू भयो, यो हामीले आम्दानी गर्न सक्ने त धेरै छ नि, तर यहाँ त्यो सुशासनकै कुरा आउँछ कि मेन चाहिँ, जुन राजनीतिक अस्थिरता त्यो पनि कारण।
त्यो म चाहिँ आशमा छु हुन्छ भन्ने कुरा चाहिँ होइन, बिस्तारै हुन्छ होला।
हजुर।
अब के त एकदम त्यो चिज गर्न सरकारलाई पनि बजेटै छैन होला होइन, त्यो धेरै कुराहरू लिनुपर्छ, साथ बजेटै नभएर त्यसो भएको हुनसक्छ त्यो चिजहरू। किनभने अहिले जागरुक छन्, देशमै के गरौँ वा देशलाई बनाउने भन्नेहरू त छन् नि होइन।
केही त आश गर्नु।
हिजोको जस्तो भ्रष्टाचार त छैन नि अब होइन। म चाहिँ केही आशावादी छु यो चिजमा चाहिँ।
रविजी, अब हामी कार्यक्रमको अन्तमा यो जस्तै अन्धपाठ, अहिले तपाईँको जुन फिल्म आउँदैछ होइन, अन्धपाठ, त्यो फिल्मको विषयमा अनि अलिकति अब केही जानकारी दिएर।
अन्धपथ, यो अन्धपथको विषयमा चाहिँ हाम्रो मसँगै एक्टिङ सिक्ने सँगै एउटै क्लासको हामी रामकाजी घिमिरे, उहाँले लेखेको, उहाँले डाइरेक्सन गरेको। अनि यो चलचित्र चाहिँ हाम्रो रामजी लम्साल भन्नेले उहाँले बनाउने भन्ने कुरा गर्नुभएको थियो र के के सिनहरू पनि भइसकेको थियो। हामी बैतडीमै गएर सुटिङ गरे हो,
यो पश्चिमतिर बैतडी।
बैतडी, दैलेख बैतडी कता कता सुटिङ, हामी चाहिँ दैलेखमा गएको।
ए हजुर।
अनि त्यसमा हाम्रो महानायक राज हमालज्यू पनि हुनुहुन्छ। यहाँ काठमाडौँमा के सुटिङ भयो, उहाँको उता पनि के सुटिङ भइसकेको छ।
हजुर।
र बिचमा के के उहाँहरूको आर्थिक लेनदेनको कारणले वा कि के हो कारण, उहाँको एउटा सानो चेकको कारणले उहाँलाई चाहिँ यसो अस्ति त्यो हालतै भयो, त्यो पनि भयो।
ए
अनि त्यसपछि उहाँले संस्कृति प्रबन्धनको लागि नगरपालिकाहरूसँग, गाउँपालिका नगरपालिकासँग चाहिँ समन्वय गरेर अब यो ठाउँलाई हामीले चिनाउनुपर्छ भनेर उहाँले गर्नु खोज्नु भएको रहेछ। त्यहाँ चाहिँ राजेश हमाललाई दाइलाई लिएर उहाँ सुटिङ गर्नुभएको रहेछ, कुन चाहिँ हो दैलेख छैन अर्को जिल्लामा जानुभएको छ त्यो बेला, आसाम जस्तो लाग्छ मलाई। अनि गएको बेला अनि उहाँले गर्नु पनि भयो, एकचोटि जानु पनि भयो, कार्यक्रम सुटिङ गरेर पनि आउनुभयो, कार्यक्रमहरू पनि गर्नुभयो। पछि के छ भने होइन यस्तो सुटिङ गर्न चाहिँ सरकारले यसमा बजेट दिएको छैन, यो एकदम यो भ्रष्ट भएको हो भनेर उहाँले मुद्दा हालिदिएछ समथिङ यस्तो उहाँले मैले सुनेँ, न्युजमा पनि आएको छ यो कुरा होइन।
ए ए हजुर।
के हो त्यो आन्तरिक कुरा मलाई पनि थाहा भएन, मैले उहाँसँग भेटेको पनि छैन। मैले चाहिँ हाम्रो पनि एक्चुली त्यो सुटिङ गएँ, सायद त्यही केसले हो कि के हो, हामी फर्केर आउनु पऱ्यो, त्यो चाहिँ डिटेलली मलाई थाहा भएन, सायद त्यो कुरा के हो मैले सोध्न पाएको पनि छैन, सायद त्यही होला। अब सुटिङ चाहिँ यो रोकिएछ, अब चाहिँ हुन्छ होला, आधी जति त फिल्म सकिसकेको छ यो।
हजुर। यो आर्थिक रूपमा सुनिश्चित हुन चाहिँ होइन, यो त पहल चाहिँ कस्तो हुनुपर्छ लाग्छ यो फिल्म बनाउँदा भयो होइन, जस्तै कलाकारिता लाइनमा?
के को लागि त्यस्तो छ। अब भनौँ न चलचित्र बनाउँछन् होइन, अब कलाकारले काम पाउँछ त्यो आफ्नो ठाउँमा होला। जबसम्म निर्माण गर्ने त एकजना निर्माता मात्रै हो नि, सबैलाई उसले पे गरेर ल्याएको हुनुपर्छ हुन्छ।
त्यही हो, हजुर।
अनि फेरि यस्तो महँगाइको जमाना छ, अब 1.5-2 करोड नभइकन वा अहिले 5-7 करोडमै फिल्म बनाउँछन् होइन, 5 करोड बिजनेस गर्ने के नभए पनि 12-13 करोडको चाहिँ बिजनेस गर्नुपर्छ अहिलेको समयमा होइन। अनि सिनेमा चाहिँ बनाउने क्रम छ, एक किसिमले यो सबैले रोजगारको हिसाबमा यो राम्रो पनि हो, सबैले काम पनि पाउँछन्, तर निर्माता मर्नु भएन भन्ने कुरा चाहिँ म पनि यसमा यो पक्षमा छु क्या। निर्माता उसको त्यत्रो पैसा त्यो डुब्नु भएन क्या त्यसको पैसा होइन। त्यो हरेक कलाकारको त्यसको के धर्म हो भने यो मैले पैसा लिएँ मेरो काम सक्यो होइन कि, त्यो चलचित्रलाई
प्रदर्शन गर्ने।
उसलाई प्रदर्शन गर्नु अगाडिसम्म उसको धर्मले उसको जानेको कामले कतिसम्म उसले सहयोग गर्न सक्छ त्यो चाहिँ गर्नुपर्छ, त्यो चाहिँ गर्नै पर्छ। कुनै पनि कलाकारले त्यो चाहिँ गर्नुपर्छ। अहिले के छ, फिल्म सक्यो न प्रमोसन हेरिदिन्छ, प्रमोसन गर्दाखेरि चाहिँ कलाकार कता पैसा आउँछ उसलाई मतलबै छैन क्या।
त्यही त।
यो कलाकारको चाहिँ धर्म होइन, मलाई त्यसो लाग्छ।
त्यो एग्रिमेन्ट गर्दाखेरि नै त्यो सबै त्यस्तो।
गर्न त गर्छन्, अर्को कलाकारले बिजी छ भनिदिन्छ, आइदिँदैन क्या। त्यो अनि त्यो त खस्किँदो अवस्था छ नि त, त्यही भएर त त्यो भएको सबै एकजुट नभएको कारण त त्यस्तो भएको नि। जस्तै अस्ति जितबहादुर नेपालमा त्यही कुराहरू आयो होइन, जितु नेपाल चाहिँ यसो यसो भन्दाखेरि अरू हाम्रो कलाकारहरू कोही सानो भयो होला, मिडियाहरू बोल्नुभयो होइन, के अरे मेरो घरको कोसीमा गएर मेरो I'm Jitbahadur भनेर त भन्न सकिँदैन भन्ने खालको कुराहरू आयो होइन। त्यो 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 चाहिँ होइन मेरो विचारमा। यो कलाकार ऊ खेलिसकेपछि उसले कति सक्दो भ्याउँछ त्यो चलचित्रलाई, त्यो निर्मातालाई चाहिँ उकास्ने काम चाहिँ गर्नुपर्छ। एकजना मात्रै डुब्छ कि अरू कोही पनि डुब्दैन,
हो, फिल्म निर्माण गर्ने चाहिँ
निर्माण गर्ने मात्रै डुब्छ होइन, किनभने अहिले बजार राम्रो छैन होइन। कमायो भने उसले कति कमाउँछ र, धेरै कमाउँदैन नि, गाह्रो छ क्या अहिले चलचित्रको विषयमा।
एउटा रिसर्च गरेर होइन, यतिसम्म खर्च गर्ने, यतिसम्म गर्ने।
त्यो कि त्यो चिज त सबै छ। जस्तो कि अब हलले 50-50% भन्छ, 50% हललाई जान्छ, त्यसपछि 50% प्रड्युसरलाई जान्छ, त्यो 50%मा डिस्ट्रिब्युटरले कति लिन्छ, 5% लिन्छ होला, अनि उसले नै डिस्ट्रिब्युटर लगानी गऱ्यो भने अर्को 15% उसले लिन्छ होला, अनि त्यसपछि त्यो करहरू लिन्छ, सरकारी करहरू हुन्छ होइन, भ्याट कर के के करहरू लिन्छ, उसलाई त यति आउँछ।
ट्याक्स कर,
मेरो विचार
यो कर उठाउनु, करको कुरा उठाउनु भयो नि तपाईँले। कर राजस्व चाहिँ अब जस्तै यो निर्माण पक्षमा उसको उहाँहरूको चाहिँ पक्षबाट कुरा गर्नुपर्दा उहाँहरूलाई घाटा नाफा जस्तै होस् उनीहरूलाई बुझाउनु पर्ने कर चाहिँ बुझाउनु पर्ने, यो सिस्टम चाहिँ कस्तो लाग्छ तपाईँलाई? कर राजस्व चाहिँ अब फिल्म डिस्ट्रिब्युटर उनीहरूलाई पनि फाइदा भइरहेको हुन्छ होइन, जुन यो प्रड्युसर हुन्छ नि, प्रड्युसरसँग त्यो जसरी पनि उनीहरूले कर ट्याक्स चाहिँ तिर्नै पर्ने, तर उनीहरूलाई सुविधा चाहिँ के दिएछ त नि फेरि?
सुविधा,
जुन कर ट्याक्स लिनेहरूले के,
अब सुविधा अब के हो, निर्माता वास्तवमै पीडितै हो क्या, उसलाई एकदमै पीडित हो क्या।
अनि त्यही त भन्दैछ,
अब बिचरा उसलाई फिल्म पास गर्न समेत उसले चाहिँ छ नि त्यहाँ पैसा बचाउनुपर्छ, पास गर्न समेत उसलाई खाजा साजा खुवाउनुपर्छ।
कहाँ कहाँ पैसा बुझाउनु पर्ने।
अहिले खाजा साजा बन्द गरे भन्ने सुने, गरेको छ कि छैन, तर भत्ता चाहिँ दिनुपर्छ अरे निर्माताले होइन, त्यो समेत गरिरहेको छ उसको हरेक पाइला पछि उसले। किनभने मैले पनि एउटा फिल्म बनाएको, मलाई पनि थाहा छ होइन।
अनुभव छ, पछि आँट्नु भएन।
उसलाई एउटा पत्रकारलाई इन्टरभ्यू बनायो भने आफैले खुवाउनु पऱ्यो, आफैले गर्नु पऱ्यो, चिया खानुदेखि लिएर खाजा खानुदेखि लिएर सबै उसले हरेक पाइलामा उसले पैसा तिर्नुपर्छ होइन। अनि सरकारले दिने भने के हो र,
त्यो त के छ भने त्यही त
के छ नि सरकारले के दिएछ र?
के पनि छैन।
उसले मनोरञ्जन कर लिन्छ, न सरकारले न त्यो फिल्म राम्रो छ यो कर फ्री भनेर भनेको छ, सायद एक दुईवटा फिल्महरू गरे होला होइन। सरकार त अब देश चलाउनु पऱ्यो, कर नि कहीँ कर त लिनै पऱ्यो, त्यसरी चल्दैन पनि चल्दैन। तर निर्माता चाहिँ बडा गाह्रो छ, उसलाई चाहिँ एकदमै गाह्रो छ। कहिलेकाहीँ त हामीलाई त माया माया लाग्छ, यो फिल्म हामीले खेल्यौँ, यो फिल्मको पैसा उठाउनु हुन्छ होला त उहाँले, हुन्छ होला त यो होइन, त्यत्रो पैसा जान्छ।
त्यो त आफूलाई पनि अनुभव छ, आफूलाई।
अब अनि कुनै कुनै रहरले गर्छन् होला, अब उहाँहरूलाई 2-4 करोड केही होइन यो भन्ने कुराले उहाँहरूलाई ठिक छ, रहरले गरेहरू त्यो चिज छ। अरू त धेरै चिजमा गाह्रो छ सिनेमाको लाइनमा चाहिँ। फिल्म बनाएर नबनाएर छोडेन, धेरै बनाएछ, फेरि बनाएछ। अलिक तै विषयक भनौँ न, अब विदेशहरूमा पनि नेपाली भएको कारणले अलिअलि चाहिँ हेर्छन् र युट्युबले चाहिँ राम्रै कभर गर्छ है सिनेमा वा जे होस् हाम्रो सिरियलमा होस् होइन।
अहिलेको
एउटा युट्युब नभएको भए धेरै मान्छे भएकै हुन्थ्यो यहाँ। त्यो बन्द भएको कारण त यो सत्ता पल्ट्या हो नि त होइन। धेरै डिपेन्ड छ क्या यो मिडियामा, हामी यो जति पनि छन् धेरै छन् क्या। यो चाहिँ पहिलेको सरकारले बुझेन ती कुराहरू, कति डिपेन्ड छ भन्ने कुरा नि
अहिले चाहिँ अलिकति अब केही भइरहेको छ।
छ छ छ छ छ छ।
रविजी, हामी अब कार्यक्रमको अन्त्यमा छौँ होइन। यो जुन अब यो कलाकारिता, प्रदर्शन, निर्देशन होइन, सबै अब तपाईँले जुन अब गरिरहनु भएको छ हरेक विधामा त्यत्तिकै एउटा स्थापित कलाकारको रूपमा चिनिनुहुन्छ होइन। अझै पनि तपाईँको यो कलाकारिता, कलाकर्म राम्रो हुँदै जाओस्, तपाईँलाई एकदमै शुभकामना दिन चाहन्छु। अनि कार्यक्रममा सपोर्ट गरेर आउनुभएको छ, एकदमै आभारी छौँ हामी।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो दुई चार कुरा मनका कुराहरू राख्न पाइयो होइन, तितो मिठो जे भए पनि होइन, बोल्ने बेला बोलियो। फेरि कस्तो हुन्छ भने अलि नेगेटिभ बिक्ने जमानामा पिच्च मैले बोलेको कुरा ठ्याक्क राखिदियो अनि त्यो फेरि भाइरल बनाइदियो र आपत चाहिँ हामीले पर्ने हुन्छ कि धेरै जस्तो चाहिँ। मलाई आशा छ तपाईँको कार्यक्रमहरू त्यस्तो हुँदैन र कसैले पनि चाहिँ कसैको आत्मामा चोट पुर्याउने काम चाहिँ कसैले गर्नै हुँदैन क्या वास्तवमा होइन। आफ्नो चिज फर्केर आउँछ हो, त्यो चाहिँ गर्नु हुँदैन होइन।
त्यो आफूलाई पनि फर्केर आउँछ फेरि, त्यो पनि विचार गर्नुपर्छ।
यहाँसँग यो समय मैले एकदम खर्च गरेँ, यहाँसँग बिताएँ, रमाइलो लाग्यो, साह्रै रमाइलो लाग्यो मलाई पनि।
रविजी, केही छुटेको केही छ भने एकचोटि यसो।
ठिक छ, यस्तै छ। सबभन्दा पहिले त हाम्रो दिपाजीको चाहिँ स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर
त्यत्रो वर्ष हामीले सहकार्य गरेका हौँ होइन, उहाँको छिटो रिकभर होस् र चाँडै उहाँ चाहिँ काममा फर्किनु होला, भगवान्सँग प्रार्थना गर्छु उहाँको स्वास्थ्य चाँडै राम्रो होस्।
रविजी, एकदमै आभारी छौँ। फेरि एकपटक तपाईँको शुभ दिनको लागि पनि एकदमै शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।